नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन निकै चर्चामा छ र सबैको ध्यान खिचेको छ। जेनजी विद्रोह भाद्र 23 र 24 गते भएको घटनाको सन्दर्भमा सत्य तथ्य अनुसन्धान गरेर यो पुष्टि गर्दछ भन्दै राष्ट्रिय मानवाधिकार आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ र सार्वजनिक पनि गरेको छ। र त्यो प्रतिवेदनको सारांशमा भनिएको छ, जेनजी विद्रोहको क्रममा भाद्र 23 र 24 गते तत्कालीन सरकारले अत्यधिक बल प्रयोग गरेको र गम्भीर मानवाधिकारको उल्लङ्घन भएको भनेर निष्कर्ष निकालेको छ। र त्यसअनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई कारवाहीको लागि सिफारिस गरेको छ। र अहिले सत्तारूढ दल बनेको रासोपाका सभापति र केही सांसदहरू अहिले संसदमा प्रतिनिधि सभामा रहेका सदस्यहरूलाई पनि त्यसमा कहीँ न कहीँ दोषी देखिएको भनेर कारवाहीको लागि सिफारिस गरेको छ। कार्की आयोगले प्रतिवेदन सार्वजनिक गरेको या सरकारलाई बुझाएको धेरै पछि यो प्रतिवेदन सार्वजनिक गरिरहँदा यसलाई आधिकारिक या सत्य तथ्य र निष्पक्षमा आधारित छ भनेर विश्वास गर्ने आधारहरू के देखिन्छ र आयोगले सार्वजनिक गरेको यो तथ्य र अनुसन्धानमा आधारित भनेर पुष्टि गर्न खोजेको छ आयोगले, यो आफैमा अब के हुन्छ, कार्यान्वयन हुन्छ वा हुँदैन, यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा कस्तो प्रभाव पार्छ र यसको महत्त्व के देखिन्छ लगायतका विषयमा पनि आज हामी मानवाधिकारको दृष्टिकोणबाट जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग एकजना मानवाधिकार कर्मी भवानी प्रसाद खरेल हुनुहुन्छ। उहाँ राष्ट्रिय मानवाधिकार प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ र झन्डै 34 वर्षदेखि मानवाधिकारको क्षेत्रमा निरन्तर सक्रिय हुनुहुन्छ। उहाँको बुझाइ के छ, अब के हुन्छ लगायतका विषयमा हामी छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धेरै धन्यवाद।
राष्ट्रिय मानवाधिकार आयोगले धेरै पछि र धेरैतिरको दबावपछि जेनजी विद्रोहको क्रममा भाद्र 23 र 24 गते जे भएको छ त्यसको सत्य तथ्यमा आधारित अनुसन्धानमा आधारित भनेर जुन प्रतिवेदन सार्वजनिक गरेको छ नि, यो गरिसकेपछि तपाईँले मिडियामा आएका कुराहरूलाई हेर्दाखेरि के लाग्यो, के देखिनुभयो?
धन्यवाद मित्र। मैले हेरेँ कि यो सबै प्रतिवेदन पढ्ने अवसर त पाएको छैन, तर जति पनि यो सामाजिक सञ्जालमा आयो, जे जति डकुमेन्टहरू उहाँहरूको त्यो चाहिँ निष्कर्षहरू बाहिर आयो, त्यसलाई मैले सरसर्ती हेर्ने र मिडियाहरूलाई सुन्ने बाट मलाई के लाग्यो भने उहाँहरूले एउटा चाहिँ नि दस्तावेज चाहिँ तयार गर्नुभयो, तर जुन ढङ्गले यो कारवाही चाहिँ हुन्छ भन्ने कुरामा चाहिँ त्यति विश्वास गर्न सक्ने आधारहरू छैन। र यो मानवाधिकार आयोगले बोलेको विषय भएको कारणले इन्टरनेसनल कम्युनिटीहरूले चाहिँ त्यसलाई के अरे तपाईँको प्रश्नहरू उठाउने र युएन एजेन्सीहरूमा त्यसको चाहिँ प्रश्नहरू उठ्ने र तपाईँको रेफरेन्सको रूपमा चाहिँ यो रहन्छ। तर तपाईँको चाहिँ यो यही आयोगले दिएको यो चाहिँ प्रतिवेदनको आधारमा, यो आधारमा नै कसैलाई कारवाही हुन्छ भन्ने कुरामा चाहिँ मलाई त्यति विश्वास छैन। त्यो चाहिँ किन भनेर भने मैले 46 सालको आन्दोलनमा पनि मैले भाग लिएँ, एउटा मानवाधिकारवादीको नाताले अनुगमनको सूचना सङ्कलनको लिएँ। त्यस पछाडि मल्लिक आयोग गठन भयो, त्यत्रो प्रतिवेदन आयो, त्यसको पनि केही पनि भएन। 62 63को पनि केही पनि भएन। बिचमा तपाईँका जे जति अहिले आन्दोलनहरू भएका छन् त्यो केही पनि भएको छैन। त्यस हिसाबले हेर्दाखेरि स्वयं सरकारले गठन गरेका आयोगहरूको त कार्यान्वयन हुने अवस्था देखिएन, न्यायिक आयोगहरू त कार्यान्वयन देखिएन भने राष्ट्रिय मानवाधिकार आयोगले ल्याएको यो प्रतिवेदनले जसलाई छोएको छ त्यो चाहिँ नि सहजै कारवाही होला जस्तो मलाई चाहिँ लाग्दैन।
यो त निष्कर्ष नै बताउनु भयो, हामी त तपाईँसँग एक घन्टा संवादै गर्छौँ यसमा।
हजुर हजुर हजुर,
निष्कर्षमै भन्नुभयो राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको रिपोर्ट नोटिसमा चाहिँ रहन्छ तर कार्यान्वयन हुन गाह्रो छ होइन, विगतका तथ्य तथ्याङ्कलाई हेर्दाखेरि।
रहन्छ, गाह्रो छ, हो।
अब जस्तो आयोगले त समय सीमा नै तोकेको छ नि, 3 महिनाभित्र यसलाई कार्यान्वयनमा ल्याउनु भनेर निर्देशनात्मक सिफारिस गरेको छ नि।
हजुर हजुर हजुर, हो। यो चाहिँ एउटा हो गरेको छ। अब तर गर्नु अगाडि के बुझ्नुपर्छ, के सोच्नुपर्छ भने त्यो कार्यान्वयन हुन्छ कि हुँदैन, होइन? दोस्रो कुरा तपाईँले सुप्रिम कोर्टले दिएका कैयौँ निर्देशात्मक आदेशहरू, फैसलाहरू तपाईँ यो देशमा कार्यान्वयन भएको छैन। मैले मानवाधिकार आयोगलाई समर्थन गरेरै भनेको। अब मानवाधिकार आयोगले विगतमा पनि दिएका गम्भीर प्रकृतिका चाहिँ नि मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई कारवाही गर्नु, यो ऐनको यो दफाको यो बमोजिम कारवाही गर्नु भनेर कैयौँ मुद्दाहरूमा चाहिँ नि तपाईँका द्वन्द्वकालीन मुद्दामा पनि सिफारिस नगरेको होइन नि, गरेका छ नि त, कारवाही त भएको छैन।
हो, चाहे माओवादी द्वन्द्वकालमा होस् चाहे गौर घटनाको क्रममा।
त जेमा होस् विभिन्न घटनामा, त्यो पनि गम्भीर अपराधका चाहिँ नि प्रकृतिका घटनामा भनेको छ, होइन? दोस्रो तपाईँले मैले कहाँनिर मैले इसारा गर्छु भनेर भने तपाईँले यो सोधेको प्रश्नको कार्यान्वयन हुने र नहुनेमा हामी सबभन्दा पहिले चाहिँ हामी भदौ 23 अगाडि पुग्न एकदम जरुरी छ मित्र। यो भदौ 23 किन आयो, के कारणले आयो भन्दा 46 सालको परिवर्तन, त्यस पछाडिको 10 वर्ष जनयुद्ध, 62-63 को आन्दोलन, दुर्गा प्रसाईहरू लगायतकाले आयोजना गरेको यो के भन्छ तिनकुने घटना, यी तमाम घटनाहरू त जनताका विद्रोह नै थिए नि।
तिनकुने घटना,
जनताले हामीलाई अन्याय भयो, सुशासन भएन, होइन, कहीँ नागरिक अधिकारसम्म भयो, राजनीतिक अधिकारसम्म भयो, तर आर्थिक अधिकार शून्य भयो। त्यो नागरिक अधिकार पनि तपाईँलाई पहुँच हुनेको लागि भयो, सामान्य मान्छेले बोल्दाखेरि जेल जानु पर्यो, होइन। तपाईँले अहिलेको युगले चाहिँ नि तपाईँले पाएको प्राप्त गरेका सुविधाहरू खोज्ने अधिकार त कसैलाई छैन नि। सुशासन जिरो थियो, भ्रष्टाचार व्याप्त थियो। तपाईँले चाहिँ नि प्रधानमन्त्री कार्यालयदेखि लिएर तपाईँ मन्त्रालयसम्म बिहानभरि चाहिँ नि मन्त्री क्वार्टरमा र प्रधानमन्त्रीकोमा कार्यकर्ताको भिड, दिनभरि मन्त्रालयमा पनि कार्यकर्ताको र उसकै भिड, बेलुका भएपछि तस्करको भिड। यो त हामीले बोलेको होइन नि, यो त गगन थापाहरूले अरू अरू धेरै मान्छेले बोलेको हो नि, सत्तामा नै बोलेका हुन् नि।
सत्तामा रहँदा नै बोलेको।
यी तमाम विकृति थिए। हामी एउटा सामान्यभन्दा सामान्य काम लिएर चाहिँ नि मालअड्डामा, सिडिओ कार्यालयमा या कुनै पनि सरकारी निकायमा एउटा चाहिँ नि उपभोक्ता जाँदाखेरि, सर्वसाधारण जाँदाखेरि तपाईँले त्यो घन्टौँ 2 दिन 4 दिन 5 दिनसम्म त्यो कामै नहुने भनेको व्यथिति नै व्यथितिको के भएको थियो। भदौ 23 को तपाईँको उज्यालोसम्म पनि 12 बजेसम्म पनि डङ्गुर थियो के। त्यस पछाडि यो सरकार, तत्कालीन सरकार केपी शर्मा ओली सरकार, कङ्ग्रेस सहितको सरकारले तपाईँले सामाजिक सञ्जालमा चाहिँ नि बन्देज गर्यो। त्यो गर्नुको कारण पनि के हो भनेर भने आफूमाथि आक्रामक भए, हाम्रा विरुद्ध बोल्न नपाउन् भन्नका लागि उनीहरूले त्यो गरे। त्यो त्यसमा मतियार त धेरै थिए नि त। मतियार त सायद हिजो चाहिँ नि त्यो सामाजिक सञ्जालबाट चाहिँ नि डामिएकाहरू अरू अरू पनि थियो होला, होइन। र केपी शर्मा ओलीमा त एउटा यतिसम्मको दम्ब भइसकेको थियो कि अब यो वर्ल्डमा मलाई कसैले केही गर्नै सक्दैन जस्तो के, डोनाल्ड ट्रम्प भन्दा पनि एकदम चाहिँ त्यो खालको उहाँले चाहिँ त्यो भनेको रिसाएर कराएर होइन, तर व्यवहारबाट उहाँले त्यो देखाउन थाल्नु भएको थियो भने एउटा सिंहासनमा चाहिँ नि तपाईँको आनन्दले बसेर देउबाजीले मौन समर्थन दिनुभयो, गल्ती त त्यहाँ भयो। नेपाली कङ्ग्रेसका मान्छेहरूले, राम्रा मान्छेहरूले, तपाईँको असल मान्छेहरूले यो परिवर्तन गर्नुपर्छ, सामाजिक सञ्जाल रोक्नु हुँदैन, सरकारलाई यसरी एकलौटी चल्न दिनु हुँदैन भनेर आवाज त उठाएकै थिए।
हो,
पुष्पकमल दाहालले 1 वर्ष 1.5 वर्षदेखि सदनमा तिमीहरू एक दिन भाग्ने पनि ठाउँ पाउँदैनौ, यति ठुलो आँधी बेहेरी आउँछ र यसले सबैलाई सखाप पार्छ, त्यसमा हामी पनि पर्छौँ भनेर त बारम्बार बोलेकै थिए, सचिन आग्रह गरेका थिए।
सचिन आग्रह गरे।
त्यस्तै तपाईँले विभिन्न सामाजिक अभियन्ताहरूले देखि लिएर मिडियाले चाहिँ जे जति चाहिँ तपाईँ रिपोर्टिङहरू गरिराखेको थियो, मुलुकभरि जनता र यो चाहिँ विभिन्न चाहिँ समूहहरू चाहिँ सन्तुष्टिमा छैनन्। कुनै पनि बेला विद्रोह हुन सक्छ सोच्य भनेर त कसैले सम्पादकीय लेखेका थिए, कसैले ऊ गरेका थिए, होइन। त्यो एउटा तपाईँको नभएको होइन, तर उनीहरूलाई के लाग्यो भने, नेताहरूलाई के लाग्यो भने हाम्रो विरुद्धमा कोही पनि जान सक्दैन, कसैले केही गर्न सक्दैन भन्ने भयो। तपाईँलाई अब यो चाहिँ जेनजीहरूको 23 गतेको एउटा उनीहरूको पिसफुल मुभमेन्ट त्यहाँ आह्वान भयो। हामीले पनि हाम्रो राष्ट्रिय मानव अधिकार प्रतिष्ठानबाट म चाहिँ कमान्डमा बसेर हाम्रो 23-24 जना साथीहरू आफ्नो ज्याकेट, आइडी कार्ड बोकेर आफ्नो ज्याकेटहरू, पानीहरू के पर्छ भनेर झोलामा बोकेर खटिनु भएको थियो। हामीलाई हरेक ठाउँ ठाउँको हामीले ठाउँ तोकिदिएको थियो, उहाँहरू रिपोर्टिङ गरिरहनु भएको छ सुरक्षित ठाउँमा बसेर। त्यो सबै हेर्दै जाँदाखेरि तपाईँको जब तपाईँको आन्दोलनहरू कुनै पनि मुभमेन्टहरू आह्वान भइसकेपछि त्यो ठाउँमा त्यो आह्वानकर्ताले सबै कुरो उसको नियन्त्रणमा रहन्छ भन्ने छैन, हुँदैन। यो विगतमा पनि भएको होइन, चाहे त्यो जसले आह्वान गरेको होस् भएको होइन, त्यहाँ भयो। तर तपाईँले भाइ बहिनीहरू हाम्रो चाहिँ हाम्रो उमेरको मान्छे त्यहाँ कम थियो, एउटा युथ जेनेरेसनको चाहिँ बाहुल्यता थियो त्यहाँ। उनीहरू उँधो बढ्न लाग्दाखेरि, पार्लियामेन्टतर्फ बानेश्वरतर्फ बढ्न लाग्दाखेरि जुन खालको चाहिँ तपाईँको राज्यबाट चाहिँ दमन गरियो, काम त त्यहाँबाट सुरु भयो। त्यस कारण हामीले त्यसलाई त्यो दिनको, अब म सबै व्याख्यामा जान्न, त्यो दिनकोलाई हामीले नरसंहार भन्यौँ, भोलिपल्टकोलाई विध्वंस भन्यौँ है।
भनेपछि ए
हामीले हाम्रो शब्द स्टेटमेन्ट हेर्नुभयो भने त्यो छ। त्यसकारण तपाईँले त्यो अघिल्लो दिन जब तपाईँले आफ्नो छोराछोरी मारिदिए, स्कुलको ड्रेसमा विद्यार्थी, आफ्नो विद्यार्थी, आफूले पढाएको विद्यार्थी मर्यो, तपाईँले आफ्नो घरबाट हात समाएर स्कुल पुर्याएको आफ्नो चाहिँ भाइ मर्यो, बहिनी मर्यो, छिमेकीको बच्चा मर्यो, त्यो देखेपछि मित्र यो दुनियाँमा को चुप लागेर बस्छ?
भनेपछि तपाईँले निष्कर्ष यो निकाल्नुभयो कि यो आयोगले दिएको प्रतिवेदनको आधारमा कारवाही गर्ने हो भने भाद्र 23लाई बिर्सन हुँदैन, होइन?
म यसमा 2 मिनट लिन्छु। जब तपाईँले त्यो भयो अटोमेटिक हामीले बेलुकै भनेको थियौँ अब गम्भीर स्थिति हुन सक्छ। र मान्छेमा के भयो भने छिमेकीको छोरा मऱ्यो, छिमेकीको ऊ भयो, आफ्नो भाइ मऱ्यो, एउटाको भान्जा मऱ्यो, एउटाको नाति मऱ्यो, मऱ्यो कि मरेन, स्कुलको ड्रेसमा मऱ्यो, खप्परमा गोली हानिदिएको छ, होइन? स्वतः भोलिपल्ट तपाईँले आफ्नो भाइ मरेपछि आफ्नो बहिनी, आफ्नो छोरो, आफ्नो छोरी, आफ्नो भान्जो भान्जी, नाति नातिना छिमेकी मरेपछि कोही घर बस्दैन, निस्क्यो निस्क्यो।
सब सडकमा आए, सडक।
र त्यो निस्केको परिणाम के भयो? त्यो थियो सरकारका विरुद्ध निस्केको थियो। गर्दै जाँदाखेरि के भइदियो त भन्दाखेरि भयो। अब जहाँसम्म रह्यो म तपाईँलाई यो पनि सकौँ, केही पत्रकारलाई, केही सामाजिक अभियन्ताहरूलाई, केही सांसदहरूलाई, केही युवाहरूलाई पनि त्यहाँ मानवाधिकार आयोगले पनि डामेको देखियो, होइन? त्यस्तै कुरा गऱ्यो भने त कयौँ अधिकार कर्मीहरू पनि छन्, कयौँ मानवाधिकार आयोगभित्रका पनि होलान्, कसैले अन्तर्वार्ता दिया होलान्, यो गलत भयो भने होला, ठिक भएको भनेका होलान्, तिनको पनि छानबिन जरुरी छ। मैले भनेको आयोगको मात्रै होइन, हामी सबैको। हामीले त्यो बेला कसले के के स्ट्याटस लेख्यौँ, कसले नेतालाई के के म्यासेज गऱ्यौँ, छानबिन त त्यो पनि हुनु पर्यो नि। देखिएको मात्रै छानबिन हुने होइन, त्यो तपाईँले भित्र के के गएको छ, कसले फोनमा के भनेका छन्, कसले के भनेका छन्, कसलाई इसारा गरेका छन्, त्यो पनि हुनु पर्यो।
ए
त्यसकारण 24 गते के भयो त भन्दा विध्वंस भयो र सेनालाई पनि त्यहाँनिर डामेको मैले अलिकति सजग गराएको जस्तो देखेको थिएँ। हाम्रो मलाई के लागेको थियो भनेर भने 24 गते सेनाले, यो चाहिँ तपाईँलाई अब बाँकी सजिलो होस् भनेर मात्रै म यहाँ आएको, पुलिसलाई त, नेपाल प्रहरीलाई त कसैले साथ दिएन, साथै दिएन।
प्लिज।
हाम्रो रिपोर्टिङ अनुसार, तपाईँहरूको रिपोर्टिङ तपाईँहरूको छ, हाम्रो रिपोर्टिङ अनुसार नेपाल प्रहरीलाई यस्तो एक्लो बनाइयो कि यो चाहिँ अर्कै भूगोलबाट ल्याएको, यो चाहिँ यो ठेक्कामा ल्याएकोहरू हो जस्तो गरियो र पुलिसलाई त्यो खालको व्यवहार गरियो। ती पुलिसलाई ठुलो आक्रमण गर्दाखेरि जनतामाथि आक्रमण भयो, त्यसको त मैले भनिसकेँ, त्यो त नरसंहार भने, त्यो राज्यलाई भने, मैले पुलिसलाई मात्रै भने, किन राज्यले गर्यो, त्यसको जिम्मा राज्यले लिनुपर्छ, सरकारले लिनुपर्छ।
नरसंहार।
सशस्त्रले एक ठाउँ पनि 23 गते 24 साथ दिएको देख्दिनँ। 24 गते चाहिँ तपाईँको स्थिति बिग्रिसकेपछि तत्काल सेनाले, मलाई के लाग्छ भने सेनाले हस्तक्षेप गरेको भए तपाईँले कल्पनै नगरेको घटना हुन्थ्यो। तपाईँ हामीले कल्पनै नगरेको घटना हुन्थ्यो। त्यो विद्रोह जनताले गर्थे जस्तो लाग्छ मलाई। त्यो जसले त्यो नेतृत्व गरेको थियो, जो विद्रोहमा आएका थिए, तपाईँले देख्यौ नि, कयौँ त प्रोफेसनल मान्छेहरू आए, पाँच तला माथि गएर चाहिँ नि एसिड के फाल्दाखेरि चाहिँ नि भर्र बल्यो भन्छन्, त ती त थिए होला नि त, मौकाको पर्खाइमा बसेका त थिए होला।
हो।
तर तपाईँले जब त्यो विद्रोहमा आइसकेपछि त हेर्नुहोस्, मान्छे कहीँ गइसकेपछि अब कहीँ एउटा चाहिँ नि बाजा बजिराखेको छ भने मान्छे नाच्न थाल्छ, कहीँ मान्छे रोइराखेको छ भने सिरियस हुन्छ। मलाई लाग्छ त्यही क्रममा कयौँ चाहिँ नि सामाजिक अभियन्ताहरूले पनि यसो भयो उसो भयो भनेर भने होला, तर त्यो नै अपराध चाहिँ होइन।
ए
त्यो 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 त्यसलाई मात्रै अपराध चाहिँ मान्नु हुँदैन। त्यसकै आधारमा चाहिँ तपाईँले सबै कुरो चाहिँ त्यही नै हो, तिनले नै हुने भन्ने हो भने त तपाईँले एकजना कसैले हिल्टन होटलमा कसैको लगानी छ भनेको भरमा हिल्टन जलो भने अब के त त्यो भन्ने मान्छेलाई नै त्यसको सबै तिराउने, तर छानबिन हुँदा त त्यो पनि हुनु पर्यो होला, हो कि होइन? जयवीरको त्यहाँ लगानी थियो कि थिएन त्यो पनि हुनु पर्थ्यो होला। त्यस कारण धेरै कुराहरू भएन र प्रतिवेदन नै ल्याउनु त हामीले पनि सक्छौँ नि त, तर प्रतिवेदन ल्याउँदाखेरि देश काल परिस्थिति। दोस्रो मैले यहाँ यसलाई सक्न लागेँ, यो त्यो भाद्र 24 पछिको, त्यस पछाडि सेनाको समन्वयकारी भूमिका, त्यस पछाडिको अन्तरिम सरकार, त्यस पछाडिको चुनाव, त्यसलाई तपाईँले यो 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 नेपालको इतिहासको अरू चुनावसँग अरूसँग जोड्नै मिल्दैन, त्यो विशेष प्रकारको हो।
नजरअन्दाज गर्न मिलेन। ए
त्यही भएर जनताले विशेष प्रकारको चाहिँ नि परिवेशबाट आएको कारणले जनताले चाहिँ नि तपाईँले एउटा चाहिँ नि भनौँ न एउटा दललाई केही नेताप्रति त्यो दलमा आबद्ध भएको कारणले होला, विश्वास लाग्यो होला, यत्रो तपाईँको करिब करिब दुई तिहाईको मत दिएको छ। यसलाई तपाईँले कसैले पनि सामान्यीकरण गर्ने कुचेष्टा गर्यो भने यो दुर्भाग्यपूर्ण हुन सक्छ। त्यसकारण हामीले सरकारलाई पनि खबरदारी गर्ने, प्रतिपक्षीहरूलाई पनि ठिक ठाउँमा आउनु पर्यो। हामी सामाजिक अभियन्ता र मानवाधिकार कर्मीहरूदेखि विभिन्न आयोगहरू तिनीहरूले पनि आफ्नो सही भूमिकामा जनताले दिएको म्यान्डेट के हो त्यसको मार्गमा गएन भने चाहिँ फेरि यो खालका चाहिँ वितण्डाहरू आउन सक्छन्। त्यसतर्फ चाहिँ सबैले ध्यान दिनुपर्छ।
यहाँले एकै सासमा एकदमै संवेदनशील विषयहरूलाई राख्नुभयो, मैले बिचमा इन्टरफेयर पनि गरिनँ।
हजुर हजुर,
तपाईँले भन्दै हुनुहुन्छ निर्वाचनको जनादेशलाई कसैले चुनौती दिने कुचेष्टा गर्यो भने दुर्भाग्यपूर्ण हुन्छ।
त्यो दुर्भाग्यपूर्ण हुन्छ, दुर्भाग्यपूर्ण हुन्छ।
कतै राष्ट्रिय मानवाधिकार आयोगले यो जनादेशप्रतिको जनविश्वासमाथि त्यस्तो आक्षेप लगाउने प्रयास गरेको छ कि प्रतिवेदन मार्फत?
त्यही त होइन होला, मानव अधिकार आयोगले त्यही गर्यो त म भन्दिनँ, किनकि यो मानव अधिकार आयोग गठन हुँदाखेरि पनि विवाद रहित रहेन। अधिकांश मानव अधिकार संस्थाहरूले, अरूले व्यक्तिले यो आयोगलाई मान्यतै दिनु हुँदैन पनि भने, तर होइन, जे भए पनि एउटा संविधानलाई टेकेरै बनेको भनेर समर्थन गर्ने राष्ट्रिय मानव अधिकार प्रतिष्ठान पनि हो, बुझ्नु भएन कि हामी हो। त्यस हिसाबले हामीले हेर्दाखेरि एउटा कुरा चाहिँ के हो त भन्दाखेरि उहाँहरूले कतै उहाँहरूले देखेको हिसाबले आफ्नो अनुसन्धानले आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि हिसाबले अध्ययन गर्दा त्यो देख्नुभयो होला, त्यो होला। तर तपाईँले जुन ढङ्गले मैले अघि पनि भने यो एउटा अभिलेखको रूपमा रह्यो, यो पुस्तकालयमा रहला, एउटा चाहिँ दस्तावेजको रूपमा रहला, मानवाधिकार आयोगले पनि यो देखेछ भन्ला, यसकै आधारमा कारवाही हुन्छ भने अरू होइन, मलाई विश्वास छैन।
होइन, त्यो त अघि पनि
तर इन्टरनेसनल कम्युनिटीले यसलाई एउटा नोटिसमा लिन्छ, रेफरेन्सको रूपमा लिन्छ, प्रश्न चाहिँ उठ्छ, त्यति चाहिँ हो।
यो अघि पनि आयो, यो कार्यान्वयन हुँदैन, तर अन्तर्राष्ट्रिय जगतलाई जो मानवाधिकारको क्षेत्रमा हेर्छन् उनीहरूको लागि नोटिसमा चाहिँ रहन्छ, पुस्तकालयमा एउटा रिफरेन्स रहने भयो होइन?
नोटिसमा चाहिँ रहन्छ, त्यो रहन्छ, किनकि त्यो संवैधानिक आयोग हो, त्यो हिसाब
हजुर, मैले भने नि तपाईँले अहिले जोरदार रूपमा भन्नुभएको छ भाद्र 23 गतेको घटनालाई बिर्सनु हुँदैन।
हो।
भाद्र 23को घटनापछि जुन त्यो नरसंहार हो त्यसपछि मात्रै 24 गते भयो जुन विध्वंस भयो भन्नुभएको छ नि होइन?
हो, विध्वंस भयो, हो
यो मानवाधिकार आयोगको प्रतिवेदनमा भनेको छ नि त 23 गतेको संलग्नलाई पनि कारवाही गर, 24 गतेको विध्वंसमा संलग्नलाई पनि कारवाही गर, दुइटैलाई कारवाही गर भन्यो नि।
हजुर। घर
अब कसरी हेर्ने यसलाई?
सबैभन्दा पहिले कारवाही गर्नुपर्छ यो जो त्यो बेलामा सरकारमा थिए, प्राइम मिनिस्टर, गृहमन्त्री, कर्मचारीहरूको हकमा म धेरै जान चाहन्न। जस्तो सिडिओको कुरा आउला, गृह सचिवको कुरा आउला, तपाईँ हामीलाई थाहा छ, भनिसक्दा, आदेश दिइसक्दा त्यहाँ त तपाईँले काम गर्नुपर्छ बिचराहरूले है।
प्रहरी प्रमुखको कुरा होला,
अहिले पनि मैले बिचरा भनेर अपमान गरेको होइन। हाम्रो कर्मचारी सिस्टम, हाम्रा पुलिसहरूलाई, सेनाको त मलाई थाहा छैन, पुलिसहरूलाई त तपाईँले त एउटा सामान्य कार्यकर्ताभन्दा पनि तल्लो स्तरमा राखे के हाम्रा दलहरूले, नेताहरूले होइन।
दलहरूले,
एउटा चाहिँ दलको जो गृहमन्त्री छ त्यो दलका विद्यार्थीहरू, त्यो दलका युवाहरूले सबैले आफूलाई गृहमन्त्री सम्झिने।
हो,
त्यसो कारण म धेरै यो तपाईँले चाहिँ सडकमा खालि भोको पेटले खटिएका पुलिसहरू या एउटा चाहिँ कर्मचारीहरू आदेश मानेर उनीहरूको हकमा जान्न, त्यो कानुन छ, उनीहरूले विभागीय कारवाही छ, के के छ, दुनियाँ छ होइन। कानुन हातमा लियो भने त्यसको पनि एउटा प्रक्रिया छ। सबभन्दा पहिलो जिम्मेवारी केपी शर्मा ओलीले नै लिनुपर्छ, प्रधानमन्त्रीले, लेखकले नै लिनुपर्छ। दुई, त्यस पछाडि गएर तपाईँ सञ्चार मन्त्री, उत्तेजक बनाउने एउटा अर्को सञ्चार मन्त्रीले लिनुपर्छ। शेरबहादुर देउवा हुन् किनै मिल्दैन, किन मिल्दैन भने केपी ओलीलाई त्यो स्थानमा पुर्याउने शेरबहादुर देउवा नै हो। बारम्बार तपाईँले हेर्नुभयो भने, त्यो बेलाको हेर्नुभयो भने गगन थापाजी, विश्वप्रकाशजीहरू लगायत थुप्रै नेपाली कङ्ग्रेसको मान्छेहरूले हाम्रो यो सरकारमा तपाईँले दिएको मौनताले बर्बाद हुन सक्छ भनेर तपाईँहरूकै मिडिया मार्फत बोलेको मैले देखेको छु।
हो, नियन्त्रण गर्नु पर्यो, सजग गर्नु पर्यो, ओलीलाई छोड्नु भएन भने।
एक दिन अगाडिसम्म पनि तपाईँले यो चाहिँ सामाजिक सञ्जालको चाहिँ हटाउनुपर्छ भनेर गगन थापाहरू बोलेको हामीले सुनेकै हो।
हो,
यसको मतलब मैले सबै काङ्ग्रेसलाई त गाली गर्न मिलेन, दोष पार्न मिलेन, तर शेरबहादुर देउवा एन्ड कम्पनी भनेको उनको मातहतमा जो थिए त्यो त्यतिले होइन साथी, त्यो मन्त्रीमण्डलमा भएका र कोलिसनका लिडर, मेन लिडर र मन्त्रीमण्डलको सबलाई जिम्मेवार बनाउनुपर्छ।
हो,
त्यसमध्येको जिम्मेवारी भनेको चाहिँ केपी शर्मा ओली गृहमन्त्री, सञ्चार मन्त्री लिनै पर्छ।
मुख्य
त्यहाँबाट तपाईँले अरूको जहाँसम्म कारवाहीको कुरा गर्नुभयो, ए बाबा तपाईँले आन्दोलनमा गर्नुभएको एउटा भाइलाई तपाईँले हेर्नुहोस्, अदालत जल्यो, राष्ट्रपति भवन जल्यो होला, सिंहदरबार जल्यो होला, तपाईँलाई हुनसक्छ मान्छेले कतिले के भने सिंहदरबारमा मधेस मूलको मान्छेले आगो लगाए भनेर मैले मिडियामा पढेको है, यो तपाईँहरूले खोजिदिनुहोस्।
हो, मिडियामा पढेको, भिडियोमा देखिएको पनि हो।
त्यहाँ सिंहदरबार के भने भनेर भने सर्वोच्च अदालत भन्दा के भनेको मैले सुने भने तपाईँहरूकै मिडियामा कोही बाठा गाठा वकिल हुँ भन्ने के के भन्ने ल्याएर सुनेको मैले, म तिनलाई त्यो एकदम सस्तो लोकप्रियताको लागि उहाँहरू चाहिँ कुदिरहनु भएको छ है।
हो,
मैले के भने भने जेलबाट छुटेका ल्याएर आगो लगाए सुप्रिम कोर्टमा भने, किन लाए त आगो सुप्रिम कोर्टमा, किन लागेछ नि त आगो चाहिँ त्यो मधेस मुलकाले सिंहदरबारमा, यदि हो भने किन लाए, त्यसको खोजी गर्नुपर्छ पर्दैन। 30 वर्ष 35 वर्षदेखि एउटा अंश मुद्दा छ, एउटा जग्गा विवादको मुद्दा छ, एउटा मुद्दा छ, अदालतले फैसला नगर्ने।
हो,
तपाईँले 30 वर्ष पुराना मुद्दाहरू चाहिँ अहिले पनि 20 वर्ष पुराना मुद्दाको चाङ छ, त्यसलाई लागो होला, मैले त्यसलाई उक्साएको होइन, त्यसको कज खोज्नु पर्यो।
हो,
यसले मलाई हिजो अन्याय गरेको थियो मैले किन छोड्ने भन्यो होला, यसले मलाई हराएको थियो मलाई किन छोड्यो भन्ने होला।
जेलबाट जेल तपाईँले जब चाहिँ भएपछि त जेलरले नै ढोका खोलेर छोडिदियो नि, छोड्यो कि छोडेन?
रविको उक्साहटमा जेल तोड्यो भन्छन् नि,
रविको के ए बाबा, एउटा कुरो रवि या कवि म त्यतातिर म जान चाहन्न। यही हो, तपाईँले यस्तै आरोप लगाएर बकमफुसे कुरा गरेर कहिले बालेनलाई चाहिँ नचाहिने आरोप लगाएर, कहिले रविलाई आरोप लगाएर, कहिले एउटा चाहिँ सञ्चारकर्मीलाई, कहिले एउटा अधिकारकर्मी, त्यसैको परिणाम हो यो अहिलेको 2/3।
यो आयोगको प्रतिवेदनमै छ यो नामहरू।
त आयोगले पनि त्यहाँ कहीँ न कहीँ तपाईँ राजनीतिक चलखेल भयो, पार्टीकै सिफारिसमा त्यतैबाट आएका मान्छेहरू थिए, तिनले गरे, के नौलो मान्नुहुन्छ? अब तपाईँले मलाई इसारा गर्नुभयो, यसले केही चाहिँ सत्य के हो बोल भन्नुभयो, आखिर त पार्टीकै मान्छे हुन्, पार्टीकै कोटामा राजदूत खाने फर्केर आए।
हो
यहाँ भएकालाई अस्ति 1500 1600 हटाउँदाखेरि यिनलाई हटाएन, यिनले यिनको भाग्य रहेछ दिन जागिर खान पाए। नैतिक रूपमा भएको जागिर छोड्नु पर्थ्यो।
यिनीहरूले
संवैधानिक आयोगमा जति छन्, यदि म भएको भए मैले नैतिक रूपमा यो 2/3 सरकार आएपछि भदौ 23 र 24लाई छोडेर मैले त्यो जागिर एक मिनट पनि खान्न थिएँ। तर मान्छे लिचड रहेछन्, अब फेरि मानहानि मुद्दा लाग्ला, त्यो चाहिँ नलगाऊ। तर तपाईँहरूमा कसैमा पनि मैले भनेको लोकसेवा यो के भन्छ अख्तियारदेखि लिएर जति संवैधानिक आयोग छन् सबले भन्नुपर्छ जनादेशको कदर गरी हामीले छाड्यौँ।
किनभने
फेरि गभर्मेन्टले आह्वान गर्यो भने उहाँहरूमध्येकै राम्रो मान्छे आयो हुन्छ। अब अहिले आएर तपाईँले चाहिँ यहाँ तपाईँ सुप्रिम के अरे चाहिँ कोर्टको मैले अघि पनि भने फुल बेन्च बसेर तपाईँले बृहत बेन्च बसेर गरेका आदेशहरू भएको छैन। यो आयोगले चाहिँ यो र त्यो कहाँ हुँदैन, त्यो जनादेशले सब हटाइसक्यो, केही पनि कारवाही हुँदैन। त्यो गर्नेलाई चाहिँ गर्नुपर्छ।
यहाँ त मैले सोचे भन्दा अझ प्रष्ट हुनुहुँदो रहेछ के मानवाधिकारवादी या स्वतन्त्र संस्थामा काम गरेपछि यो आँट चाहिँ हुँदो रहेछ। सम्भवतः मलाई लाग्छ, मेरो विश्वास पनि हो कि तपाईँले अहिलेसम्म कहीँ सार्वजनिक पद नियुक्ति लिनुभएको छैन, जसका कारण यो साहस गर्दै हुनुहुन्छ।
म तपाईँलाई आज भन्छु, मैले आजसम्म कुनै विद्यार्थी सङ्गठनको एक रुपियाँको सदस्य काटिनँ, कुनै दलको सदस्यता काटिनँ, म तिम्रो दलको भएँ भनेर एक दिन हिँडिनँ, कसैको चुनावी सभामा हिँडिनँ। जलपनमा बोलाउँदा एउटा दोडामा गएँ, त्यहाँ त्यो महाकुण्ड मेला देखेपछि एउटा समस्या र चियाको लागि हिँड्नु हुँदैन भनेर त्यस पछाडि त्यो पनि बन्द गरेँ। र मैले घोषणा गरेको छु कि म कुनै पनि सार्वजनिक सरकारका पदहरूमा जान्न भनेको यो नियुक्ति भएर जागिर खानेमा जान्न घोषणै भयो छैन र जान्न पनि।
जान्न भन्ने त तपाईँको घोषणा भयो, गएको पनि छैन। यो क्षेत्रमा लागेको त तपाईँ कति 35-36 वर्ष पनि होइन, अरू त 5-10 वर्ष या 20 वर्षसम्ममा त काहीँ न काहीँ कुनै न कुनै सरकारलाई रिझाएर एउटा नियुक्ति खाएकै हुन्छन्।
अहिले 35-36 वर्ष भयो। हो हो, होइन, म यसो मित्र, हामीलाई पनि प्रस्ताव नआएको होइन।
तपाईँ जस्तो क्षेत्रमा लाग्ने हो राष्ट्रिय मानव अधिकार आयोगमा।
विभिन्न दलले विभिन्न कालखण्डमा दलभन्दा पनि केही नेताले हिजो चाहिँ दुःख गरेको मान्छे हो, कसैले हेरेन कि भनेर खरेलजी तपाईँ यो ठाउँमा आउनुहोस् नभनेको होइन, तर मैले श्रद्धाका साथ उहाँहरूलाई धन्यवाद दिएर म गइनँ, म जान्न। मेरो बाँकी जीवन पनि म स्वतन्त्र रूपमै बिताउँछु। र तपाईँले म अहिले पनि म के चाहन्छु भनेर भने यो भाद्र 23-24 कसको कारणले आयो, त्यसको भागीदार मुख्यत काङ्ग्रेस, एमाले, माओवादी हुँदै त्यो बेला सत्तामा रहेका चित्रबहादुर केसीसम्म पनि हो। मेरो त यसमा केपी ओली मात्रै भन्ने होइन।
Clear cut.
तपाईँ खाने बेलामा चाहिँ नि ठुल्ठुला कुरा गर्ने बेलामा गर्ने चित्रबहादुर केसी पनि उप प्रधानमन्त्री त भए, उनकै पालामा पनि उनलाई पनि एउटा मुद्दा त लाग्न गएको थियो। पछि चाहिँ नि तपाईँको एकजना जोशीजी संयुक्त नेकपा संयुक्तकालाई त भ्रष्टाचार त्यो एउटा के जग्गा काण्डमा मुद्दै लागेको छ। मेरो भनाइ के हो भने अहिले पनि तपाईँले के हो भनेर भन्दाखेरि एउटा दुईवटा सांसद पहिले भएकाहरू पनि त वकालत त यो नयाँहरू चाहिँ केही पनि होइनन्, पुरानै ठिक भनेर त हिँडेका छन् नि। होइन चन्द्रजी, तपाईँले अब हाम्रा भाइ बहिनी युवाहरूलाई विश्वास गर्नुपर्छ, तपाईँले गर्व गर्नुहोस्। मैले बालेनलाई नजिकबाट पनि देखाएको छैन, रविलाई मैले यत्तिकै नजिकबाट पनि देखाएको छैन, म बोलेको पनि छैन। तर मलाई के छ विश्वास भनेर भने जसले भाद्र 23मा जस्तो तपाईँले रक्षा बमहरू लगायतका थुप्रै भाइ बहिनीहरू त्यो बेला आए, मैले सबैको नाम थाहा छैन मलाई, आए। अहिले पनि रक्षा बहिनीहरूको आफ्नो एउटा आफ्नै स्ट्यान्ड छ, त्यसलाई हामी सल्युट गर्नुपर्छ। तर त्यो ठिक थिएछ, भाइ बहिनीले सुशासनको कुरा, तपाईँले चाहिँ यो भ्रष्टाचार अन्त्य गर्ने कुरा, जनताले न्याय पाउने कुरा, जनताले राहत पाउने कुरा, मलबिउ पाउने कुरा, ए साथी जनताले हिजो के पाएको थियो? केही पनि पाएन। अनि जसको हैसियत छ त्यसले पायो। आज मेरो एउटा छिमेकीको छोरीले अस्ति यो एसईसी परीक्षा सरीक्षा दिछन्, पास गरिछन्, नागरिकता बनाउन गएको त हेर्नुहोस् तपाईँले 45 मिनटमा नागरिकतादेखि त्यो भोटर कार्ड एनआइडी सबै बन्यो। सबै मान्छे अहिले के भन्छन् भने सरकारी कार्यालयमा जाँदाखेरि त काम त यस्तो राम्रो फटाफट। ए बाबा, जनताले चाहिँ तपाईँले दिएको मतको आधारमा सुशासन त सुरु भयो नि, त्यहाँ खबरदारी गर्ने हो।
तपाईँले प्रधानमन्त्रीको गुणगान गाएर हिँड्ने होइन, रविको गाएर हिँड्ने होइन, के गर्ने हो? तिनको खबरदार गर्ने हो। तिनलाई पनि दायाँ बायाँ गर्ने अधिकार छैन। जनताले जे भनेर पठाएछन् त्यो गर्नुपर्छ। त्यसकारण अब यो आयोगले, मानवाधिकार आयोगले पनि अब तपाईँको एउटा चाहिँ नि उसले आफ्नो एउटा जिम्मेवारी एउटा उसले चाहिँ नि जनता समक्ष ल्यायो। अब उसले यो पनि यसलाई चाहिँ नि मैले आफ्नो काम गरेँ भनेर चित्त बुझाएर बस्नुको विकल्प छैन। यसकै आधारमा कारवाही हुन्छ भन्ने मलाई केही पनि विश्वासै छैन।
हजुर, यसमा चाहिँ क्लियर कटै दिनुभयो, यो प्रतिवेदनको आधारमा कारबाही कसैलाई हुँदैवाला छैन।
क्लियर छ यसमा। होइन, मलाई विश्वास छैन, हुन्छ होला, भयो भने राम्रो, तर मलाई विश्वास छैन, मलाई विश्वास छैन।
तर तपाईँले भन्नुभएको छ नि यसको मूल 23 गतेको रुट कजमा जानुपर्छ भन्नेमा रुट कजमा जाँदाखेरि चाहिँ केपी ओली, रमेश लेखक लगायत
हो, म त अहिले पनि भन्छु, कार्की आयोग नै रुट कजमा पुगेन, कार्की आयोग पनि पुग्न सकेन।
ए त्यो त 23 गतेको मात्रै हेऱ्यो, 24 त छुँदै छुएन भन्ने छ कार्की आयोगले त।
यसो तपाईँले घटना नै 23 को कारणले भयो त 24 किन छोइरहन्छ उसले? यो पनि तपाईँले बुझ्न जरुरी छ।
राष्ट्रिय
तपाईँले विचार गर्नुहोस्, अहिले धेरै मान्छेलाई के भयो, अब यहाँ मैले बोलेपछि यहाँ विभिन्न आउन थाल्छ नि।
सम्पत्ति त क्षति भएको छ नि।
म वास्तवमा तपाईँलाई मैले धेरैचोटि भनेको थिएँ, तपाईँले धेरैचोटि बोलाउनुमा म आइनँ हो कि होइन?
हजुर,
आज पनि म बलजफ्त आएको हुँ। म कुनै विवादमा पर्न या लफडामा पर्न भनेर म कहीँ साथीहरूबाट हिँड्दा पनि हिँड्दिनँ।
विवादमा पर्ने हो भने त सत्य कुरा बोल्नु हो नि।
तर मैले यो कालखण्डमा आज तपाईँले भनेपछि सङ्कटको बेला बोल्नुपर्छ भन्नुभयो र पुरानो तपाईँप्रतिको मेरो लामो सम्बन्ध र विश्वास तपाईँले कसैलाई पनि अहिलेसम्म बिगारेको मैले थाहा छैन र म आज आएँ, विश्वास गरेर आएँ। म फेरि भन्छु, यो 23 गते निम्त्याउने, 23 गतेको घटना कार्की आयोगले ल्यायो। यो 46 सालको आन्दोलनदेखि 23 गतेसम्म कसको कारणले त्यो दिन चाहिँ नि हाम्रा नानीहरू, हाम्रा भाइहरू, हाम्रा छोरीहरू, हाम्रा नानी नातिहरू किन आउनु पर्यो सडकमा? यो कज चाहिँ तपाईँले एकदमै न्यायिक आयोग, सम्भव हुन्छ भने सर्वोच्च अदालतको न्यायाधीश, सम्भव हुन्छ भने पूर्व प्रधान न्यायाधीश राखेर त्यो पुरै तपाईँलाई 6 महिना वर्ष दिन लगाएर एकदमै ठुलो रिसर्च गर्नु जरुरी छ, एकदमै जरुरी छ। आज तपाईँले यसै गरौँ, मेरो अरूको कुराहरू नगरौँ, सामाजिक क्षेत्रमै काम गर्ने मान्छे 46 सालमा फ्याङ्टा लाएर हिँडेका, चप्पल लाएर हिँडेकाहरू आज तपाईँ 12वटा 15वटा हाइड्रोका मालिक कसरी बने? हिजो चाहिँ सुकुम्बासी भएका चाहिँ नेताहरू अलिसान महलका मालिक कसरी बने? यो त आउनु पर्यो होला नि, रुटकज हो कि होइन?
रुट कज त यहाँ पनि हो नि,
अनि तपाईँले अहिले आएर चाहिँ यो र त्यो भन्ने कुरा त गर्न खोजेका हुन्, सिद्ध्याउन त खोजेको। म तपाईँलाई भनौँ, एउटा जब तपाईँले बालेनले चाहिँ नि मैले त यो मेयरमा जितेपछि मात्रै बालेन भन्ने थाहा पाएँ, त्योभन्दा अगाडि मलाई थाहा पनि थिएन।
नामै सुनेको थिएन नि।
पछि उहाँको कामहरू हेऱ्यो, मान्छेले भन्थ्यो भेट्न पनि पाइँदैन अरे भन्थे। अब त्यो रविजीले चाहिँ नि पार्टी सार्टी खोल्नुभयो, ऊ गर्नुभयो, त्यही रविजीमाथि पनि तपाईँलाई सिंह देश लाग्यो, सिंह देश लाग्यो, ठुलो अन्याय भयो कि। तपाईँलाई हेर्नुहोस्, उसको जुन पोलिटिकल रूपमा ऊ अगाडि आयो र उसले जुन विचार उसले बोलेर चाहिँ जनतालाई आकर्षित गर्यो, चितवनको जनताले चाहिँ उसलाई त्यत्रो भोट दिए, उसलाई सिद्ध्याउनु पर्छ भनेर हो। अब 23 भाद्र 23 भन्दा अगाडिको कजमा यो पनि आउँछ। त्यो मान्छेलाई सिद्ध्याउनको लागि के भयो भने भए जति जम्मै कानुन, भए जति जम्मै चाहिँ नि तपाईँको लगाए। चितवनबाट उठाएर यहाँ गर्दाखेरि तपाईँको अन्तिम इच्छा के छ भन्ने पनि आयो। त्यस्ता मान्छेलाई कारवाही गर्नु पर्दैन। चितवनबाट राति नै चाहिँ उठाएर चाहिँ मादक पदार्थ सेवन गरेका पुलिसले लान लागे अरे भने त्यत्रो काण्ड भयो। कोही यो देशको मानवाधिकार आयोग बोलो कि मानवाधिकारवादीहरू बोले, तपाईँलाई देखाउनुहोस्। राष्ट्रिय मानवाधिकार आयोगले हामीले प्रतिष्ठानले स्टेटमेन्ट जारी गरेको छ, यो गलत भयो, परिवारलाई जानकारी दिनु पर्थ्यो होइन? ऊ एउटा उप प्रधानमन्त्री पनि भइसकेको मान्छेको पार्टीको चेयरम्यान हो।
हो।
एउटा सामान्य नागरिकलाई पनि तपाईँले यो आक्रमण एउटा चाहिँ तपाईँले आतङ्क सिर्जना गर्ने गर्नु पाइन्न। त्यसले गर्दाखेरि त्यसको पनि रविमाथि भएको ज्यादती पनि बालेनले राम्रो काम गर्न खोज्दाखेरि तत्कालीन प्रधानमन्त्री र त्यो पार्टीले गरेको तपाईँको चाहिँ त्यो खिसीट्युरी, असहयोग, यो जम्मै कुराको हिसाब किताब कसले गर्यो? जनताले गर्यो।
भनेपछि
त्यसको चाहिँ परिणाम आयो। बालेन फुत्त निस्किसक्दा के भयो? रवि र बालेन बाहिर फुत्त निस्किसक्दा सिङ्गो देश एक ढिक्का भयो। तपाईँ मान्नुहोस्, अहिले मलाई डर के लागिरहेछ यो सदनमा उसमा चाहिँ यो सबै कुराहरूमा मैले केही दिन अगाडि लेखेको छु चन्द्रजी, यो अहिलेको सरकारलाई, अहिलेको सदनलाई लोकतान्त्रिक मार्गमा डोर्याउनको लागि कङ्ग्रेसले नै भूमिका खेल्नुपर्छ भनेको छु। यो नेपालको डेमोक्रेसीको पिता भनेको कङ्ग्रेस नै हो भन्छन् नि। अब तपाईँले बालेनदेखि रविसम्मलाई र यो जुन जति पनि युथहरू सदनमा छ यिनीहरूसँग पौठेजोरी खेलेर होइन, पौठेजोरी खेलेर होइन, यिनलाई राम्रो गरी सम्झाएर बुझाएर ट्र्याकमा ल्याउने काम कसको?
तर
कङ्ग्रेसको। त्यो आङ्ग्रामेजीले गर्नुहुन्छ जस्तो पनि लाग्यो, अस्ति 10 बजे रातिसम्म पनि बिचरा बस्नुभयो उहाँ।
हो, अरूले बहिष्कार गर्दा उहाँ बस्नुभयो।
उहाँले एउटा चाहिँ एउटा प्रतिपक्षको मैले हेरेँ, मैले लाइभ हेरेर बसेँ 10 बजे। अनि मैले सम्झेँ यिनका पिताजी पनि एकदम चाहिँ एउटा इतिहास बोकेका मान्छे, आइनामेजीले राम्रो गर्नुभयो, नेपाली कङ्ग्रेसको एउटा सान राख्नुभयो भने तपाईँलाई एउटा कुरा यो भन्न त नहुने, भोलि तपाईँले अप्ठ्यारो पार्नुभयो, चल्न दिनु भएन। अनि अहिले जो जो चाहिँ जनताबाट आएका छन्, मलाई सरकारमै चल्न दिएनन्, म के गरौँ भनेर भन्यो भने जनताले त्यसको चाहिँ नि जनताले सडकबाट त्यसको समाधान खोज्न थाल्यो भने के हुन्छ? त्यसकारण मान्छेले हैसियत अनुसार 2 महिना, 4 महिना, 5 महिना, 6 महिना हेर्नुपर्छ।
निश्चय नै। हस्, यहाँले भन्ने कुरा धेरै रहेछ, एउटै सासमा धेरै कुरा ल्याउनु भएको छ।
हजुर हजुर,
म फेरि एउटा छोटो विश्राम लिएपछि फेरि जोडिन्छु।
हस्,
छोटो विश्राम, एकछिन एकछिन। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी यति बेला सिङ्गो मुलुकको ध्यान आकृष्ट गरेको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको सवालमा हामी यसको निष्पक्षता र यसको कार्यान्वयन अवस्था के, यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यसलाई कसरी हेर्न सकिन्छ लगायतका विषयमा हामी जान्ने प्रयास गरेका छौँ। र आज हामीसँग यो विषयमा छलफलको लागि मानवाधिकार कर्मी भवानी प्रसाद खरेल हुनुहुन्छ। उहाँ 34-35 वर्षदेखि मानवाधिकारको क्षेत्रमा निरन्तर सक्रिय हुनुहुन्छ। पञ्चायतकालदेखि लोकतन्त्र गणतन्त्र हुँदै अहिले जेनजी विद्रोहपछि पनि उहाँको मुख्य पृष्ठभूमि भनेकै मानवाधिकारको क्षेत्र नै छ र उहाँ अहिले राष्ट्रिय मानवाधिकार प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ र अहिलेसम्म कुनै पनि कालखण्डमा बनेको सरकारको पालामा काहीँ पनि सार्वजनिक पद नियुक्ति नपाएको व्यक्तित्व हुनुहुन्छ।
कहीँ गएन।
त्यसकारण पनि आज हामी निष्पक्ष रूपमा यो आयोगको प्रतिवेदन, भूमिका र कार्यान्वयनको अवस्था र अबको सरकारको अवस्थाको बारेमा पनि र भूमिका बारेमा पनि हामी उहाँको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद मित्र।
यहाँले ब्रेक अगाडिको आधा घन्टामा यस्तो बुझिने गरी भन्नुभएको छ कि राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदन बुझाएको छ, अब यो कार्यान्वयन हुने अवस्था छैन, मुख्य कुरा रुट कजमा जानुपर्ने ठाउँ गएको देखिँदैन, अब जानुपर्छ भन्ने छ नि।
हजुर, छ पर्ने हुँदैन बिल्कुल।
मानवाधिकार आयोगले कसैलाई खुसी पार्नको लागि प्रतिवेदन सार्वजनिक गरे जस्तो देखिन्छ सरसर्ती हेर्दाखेरि,
मलाई के लाग्छ भने अहिलेसम्म बनेका आयोगका प्रतिवेदनहरू प्राय कसै न कसैलाई खुसी पार्न खोजेको जस्तो चाहिँ देखिन्छ। तर मैले राष्ट्रिय मानवाधिकार आयोगले बनाएको प्रतिवेदन कसैलाई खुसी पार्नकै लागि बनाए चाहिँ म भन्दिनँ,
तर पनि देखिन्छ
तर पनि के भयो त भने चाहे मानवाधिकार आयोग भन्नुहोस्, लोकसेवा आयोग भन्नुहोस्, यो अख्तियार भन्नुहोस् या जनजाति आयोग, महिला आयोग, जे जति आयोग छन् यो सबै त नेताहरूको बिचमा पुरा तपाईँको तछाड मछाड गरेर हरेक यताको गोजीबाट यताको गोजीबाट निकालेका आफैले सिफारिस गरेका मान्छेहरू हुन्, उनीहरूकै मान्छेहरू हुन्, के सरकारको हो नि त होइन।
तत्कालीन सरकारको।
सरकारको भन्दा पनि दलहरूको नै तपाईँको नजिक भएका मान्छेहरू नै परेका हुन् होइन। त्यसमा अब सरकार नजिक भन्ने त हुने भयो, त्यही भएर नै उनीहरू नियुक्ति पनि पाए। तर पनि मानवाधिकार आयोगले गरेको धेरै कामहरूलाई हामीले विश्वास गर्नुपर्छ। तर अहिले तपाईँको यो या त उहाँहरूले यो प्रतिवेदन निर्वाचन सकिएको एक हप्ताभित्र या त तपाईँले नयाँ सरकार बन्नु अगाडि नै यो आएको भए पनि यसको अलिकति महत्त्व र औचित्यहरू हुन्थ्यो। अहिले के मलाई के लागिराखेको छ भनेर भन्दाखेरि मेरो अन्तरात्मामा लागेको, मलाई के लागेको छ भने यो एउटा यस्तो बेलामा आइराखेको छ कि सरकारले तपाईँको त्यो चाहिँ नि पुरै तपाईँको त्यो चाहिँ नि एउटा पुरै 100% चाहिँ नि तपाईँको गतिमा आफ्नो काममा लागेको देखिन्छ।
कार्यसूचीसहित।
सदनमा विपक्षीहरू हैरान भइसके त्यो चाहिँ नि के भने हो हल्ला गर्दैमा हो कि। अब मलाई लाग्छ गल्ती भयो के भयो मलाई थाहा छैन। अब ओलीजीहरू लगायत केही अहिले जो जो पहिले धेर बोल्थे ती बोल्नै छोडे, त्यो पनि राम्रै छ, धेर बोलेर बिग्रिएको थिए, बालेनबाट सिके जस्तो छ। मलाई के लाग्छ भनेर भने यो केही मान्छेलाई, यो मुख्य मान्छेलाई चाहिँ बचाउन अरू मान्छे पनि डाम दिएपछि यो कार्यान्वयन नै हुँदैन
ए
भन्ने हिसाबले आएको हो कि जस्तो मलाई लाग्छ। किनकि म फेरि पनि भन्छु, मानवाधिकार आयोग तपबहादुर मगरजी जो अध्यक्ष हुनुहुन्छ उहाँ एउटा पहिले पनि राम्रो न्यायाधीश हो भन्ने मैले सुनेको, उहाँको निष्ठा उहाँको इमान्दारिताप्रति म उहाँको बारेमा त्यो उठाउन म सक्दिनँ। अहिले पनि उहाँले सक्नुहुन्छ भने अहिले उहाँ आयोगमै हुनुहुन्छ। यो 23 गतेको 46 सालदेखिकै आयोगलाई त अधिकार छ नि, एउटा तपाईँको कमसेकम 20 पेज 30 पेज 40 पेज रिसर्च गराएर एउटा डकुमेन्ट उहाँहरूले बनाइदिनु भयो भने फेरि तपाईँले भोलि अर्को भदौ 24 या भोलि असोज 24 या तपाईँले फागुन 23 नआउन सक्छ। आयोगको काम त्यो हुनुपर्छ। र अब तपाईँले यसलाई चाहिँ यसले त मुठभेडको स्थिति पनि ल्याउन सक्छ।
कसरी?
अब यो तपाईँको के हुने भयो भने यो प्रतिवेदनको आधारमा जसलाई जे फाइदा हुन्छ त्यो लिएर कुद्ने भए। एक खालकाले सुदन गुरुङ खेदेर हिँडेका छन्, एक खालकाले केपी ओलीजीलाई पो रहेछन् सबैभन्दा भनेका छन्, कसैले त्यो चाहिँ तपाईँको अर्को रविजीलाई पनि म रविको बारेमा भनौँ है, यदि यो जसले लेख्यो, जसले प्रतिवेदन लेख्यो त्यो रविको ठाउँमा जेलमा थियो र बाहिर पुरै तपाईँको चाहिँ जनताले घेरिसकेको अवस्था छ, कुनै पनि जेल चाहिँ खरानी हुन सक्छ, जेलका पुलिसहरू सब भाग्ने अवस्था छ, कर्मचारीले हात उठाएको अवस्था छ।
अर्कोले रविहरूलाई प्रतिवेदन।
त्यस्तो बेलामा त्यो तपाईँले कुन जेलरले त्यो भित्र भएका मान्छेको प्राण बचाउँ भनेर हरेक जेलरले सोध्छ, हरेक पुलिसले पनि भन्छ अब मेरो यहाँ कुनै खैरियत छैन, मैले मेरो ज्यान बचाउनुपर्छ, यी पनि मान्छे हुन्, भोलि यहाँ साम्य भयो भने कानुनी दायरामा फेरि ल्याउने पक्राउ गर्ने कुरा छँदैछ, यिनलाई बचाउनुपर्छ भन्ने कुरो त्यो मान्छेहरू नै छ क्या त्यहाँ। जेलर पनि मान्छे हो, पुलिस पनि मान्छे हो, चौकीदार पनि मान्छे हो। त्यसले गर्दा रविजीलाई ढोका खोलिदिए, तपाईँ जानुहोस् भने। एउटा कुरा भन्नुहोस् त, आज जसले रविको हात छ भन्यो त्यो दिन रविलाई बाहिर निस्किने साथ मारेको भए कसले जिम्मा लिन्थ्यो? यदि रविलाई या रवि बाहेक अरू पनि लाई, अरू पनि त छुटेर आए त, धेरै आए त,
त्यहाँ लिन गएकोहरू हरि ढकाल, मनिष झा लगायत पनि थिए, रासोपाको सांसद।
बाहिरकालाई भने होइन, जेलभित्रबाट निस्केका अरूलाई पनि बन्दीलाई कसैले मारेको भए यो मानवाधिकार आयोगले जिम्मा लिन्थ्यो, कार्की आयोगले जिम्मा लिन्थ्यो?
ए
रवि त एउटा तपाईँको पार्टीको चेयरम्यान हो, उसको पछाडि आस्था थियो थिएन? एउटा चित्रबहादुर केसीको पछाडि त 2-3 हजार मान्छेहरू होलान्, रविको पछाडि त त्यत्रो मान्छेको आस्था थियो नि। आफ्नो लिडर त्यहाँबाट चाहिँ जेलरहरूले नै छोड्न लाग्यो भने जाँदैन, ल्याउँदैन। यदि रवि फटा भएको भए त त्यो त्यत्रो चाहिँ तपाईँले चाहिँ विद्रोहमा ओर्लेको मान्छेले रविलाई ती मार्दैन थियो। अनि केपी ओलीलाई एमालेकालाई माया गरेको भए गर, तपाईँले चाहिँ बालुवाटार घेरेर 1 लाख चाहिँ एमालेहरू गएर घेरेको भए केपी ओली बाँच्दैन थिए। देउवालाई चाहिँ आफ्नै कार्यकर्ता सबै काङ्ग्रेसी काठमाडौँमा भएका जति कुदेर गएर मार्च पास गरेर घेरे गर्दैन थिए। हान्ने बेलामा, खेद्ने बेलामा, लखेट्ने बेलामा, आगो लाउने बेलामा कसले लायो भन्ने त अहिले पछि त आयो त। म त पढ्छु, अनलाइन पनि हेर्छु, मिडिया हेर्छु, देउवाकोमा कसले लायो, विद्याकोमा कसले लायो, कसैले पनि एमालेकाले विद्यामा लाएछ, विद्याकाले कहाँ लाएछ, देउवाकोमा फलानाले लाएछ। अब यो त मैले रिसर्च गरेको होइन, मैले त तपाईँहरूकै मिडियाबाट सुनेको हेरेको।
आफ्नै पार्टीभित्रका असन्तुष्टहरू।
त्यसकारण मैले के भनेको भने रुट कज कहाँ हो, सौभाग्य के हो भनेर भने रवि लामिछाने जस्तो मान्छे त्यो दिन बाँचे।
मुठभेडको कुरा ल्याउँदै हुनुहुन्छ।
जनता आखिर त जनताले त उसलाई माया गरेको रहेछ त।
एउटा अझ प्रश्न पारिदिनु त सर, तपाईँले चाहिँ आयोगले दिएको प्रतिवेदनले र प्रतिवेदनले डामेकाहरू नामहरू हेर्दाखेरि चाहिँ यसले मुठभेड ल्याउने खतरा देखिन्छ भन्नुभएको छ नि।
अनि
यो आयोगले मुठभेड निम्त्याउने आशयका साथ प्रतिवेदन सार्वजनिक किन गर्यो होला?
मलाई के लाग्छ भनेर भने त्यहाँ पनि काहीँ न काहीँ एक खालको दम्ब देखियो, जसले प्रतिवेदनहरू बनाउनु भयो होला, गर्नुभयो होला होइन, यो दम्ब देखियो। यो साहस यदि उहाँहरूले यो प्रतिवेदन, मैले फेरि पनि भने चुनाव अगाडि ठिकै थियो, किनकि चुनाव हुन थियो, चुनाव सिद्धिने साथ उहाँहरूले तपाईँको नयाँ सरकार बन्नु अगाडि नै तपाईँले यो ल्याइदिएको भए पनि
अथवा निर्वाचन अगाडि नै
निर्वाचन अगाडि चाहिँ नल्याएकै राम्रो थियो मित्र।
भ्याउने थिएन। ए
किन भनेर भने अन्तरिम सरकारलाई र तपाईँ हामी सिङ्गो देशलाई के थियो भने जसरी पनि निर्वाचन होस्, सारा तपाईँको चाहिँ झगडाको र चाहिँ यो विवादको समाधान भनेको त फेरि निर्वाचनै हो।
ए ए
त्यसलाई चाहिँ तपाईँ त्यसमा त सारा मलाई लाग्छ सिङ्गो देश एक ढिक्का थियो। तर चुनाव भइसकेपछि तपाईँले ल्याइदिएको भए हुनसक्छ।
ए
अहिले उनीहरू सुदन गुरुङलाई डामे होइन, मैले सुदनलाई पनि टाढाबाट देखाएको छुइनँ, नजिकबाट त हुनसक्थ्यो यो टाइममा आएको भए ऊ गृहमन्त्री हुँदैन थियो होला, अर्को हुँदैन थियो होला। मैले किन भनेको भने मैले यो तपाईँ अघि के शब्द भने, मैले अघि मुठभेडको कुरा गरेँ।
मुठभेड निम्त्याउने
मलाई लाग्छ
तपाईँले भन्नुभएको छ।
तपाईँले होइन, तपाईँलाई के हो भने आयोगले तपाईँको यदि त्यो खालको मनसायका साथ आएको रहेछ र त्यो खालको गतिविधि गयो भने तपाईँ त्यो सरकार र दुई तिहाईको पार्टीको मान्छेहरूले यसलाई सामान्य रूपमा नलिन सक्छन्। त्यसकारण आयोगले यसलाई सार्वजनिक गर्यो।
सरकारलाई बुझाइदिने, बाँकी आफ्नो काम गर्ने। आफ्नो काम भनेको धेरै काम छ, यही 22-23 को घटना मात्रै होइन।
हजुर।
अहिले सत्य निरूपण र मेलमिलाप आयोगको चाहिँ पदाधिकारी चाहिँ हटेको अवस्था छ। जनताले चाहिँ तपाईँको चाहिँ मानवाधिकार उल्लङ्घन भएका थुप्रो घटना होला, त्यहाँ जानु पर्यो, हेर्नु पर्यो, मलबिउ पाए पाएनन्, औषधि पाए कि पाएनन्, होइन। दुई तिहाईको सरकारले खास तपाईँले हेर्नु पर्ने हेऱ्यो हेरेन त्यो हेर्ने हो। अब यहाँ के हुन्छ भनेर भने म कहिले कहिले त ऊ पनि लाग्छ, यो ऐन लेख्ने मान्छे पनि उस्तै, यो काम गर्न आयोगले निर्देशन गरौँ सरकारलाई भन्छ। यो बाबा आफैले नियुक्ति गरेकाले के को निर्देशन? आयोगले त यो कामहरू हामी सिफारिस गर्छौँ भन्नु पर्यो।
घटना यस्तो देखियो भनेर एउटा घटनाको बारेमा हो।
अनि एकजना चाहिँ उसले चाहिँ प्रवक्ताले सही गर्छन्, निर्देशन दियो भन्छ। तपाईँले होइन, तपाईँले सदनलाई निर्देशन दिने होइन, सरकारलाई निर्देशन दिने होइन, उनीहरू सिफारिस गर्ने हो, आग्रह गर्ने हो। तपाईँले अब हरेक कुरामा हेर्नुहोस् मित्र, अब हरेक कुरामा तपाईँको त्यसको चाहिँ नि त्यो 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 सम्मान हुनुपर्छ, जनमतको कदर हुनुपर्छ। जसले जे भने पनि सिङ्गो मुलुक अहिले सदनभित्र छ, सरकारमा छ, सदनमा छ, सबलाई आफ्नो आफ्नो हैसियत दिएको छ। कङ्ग्रेसलाई आफ्नो हैसियत दिएको छ। किन कङ्ग्रेसलाई दोस्रो हैसियत दियो भने तिमीलाई डेमोक्रेसीको बारेमा राम्रो ज्ञान छ, यी हालाकाँचा भयो भने तिमीले सुधारेर लैजाऊ है। जसरी गिरिजाबाबुले द्वन्द्व गर्दै गरेका त्यसमा एमालेको पनि हात छ, द्वन्द्वमा चाहिँ त्यत्रो चाहिँ वितण्ड मचाएका प्रचण्डहरूलाई ल्याएर गिरिजाबाबुले सिकाएर ल्याउनु त भयो त।
हो
गिरिजाबाबुको धेरै तपाईँको उहाँको विरोध गर्छन् मान्छेले, तर त्यो एउटा कामले गर्दाखेरि गिरिजाबाबु त एउटा राजनेता भएर गए नि।
हो।
त्यसले गर्दा सबैको हैसियत अनुसारको दिएको छ, मन परी बोल्नेलाई त्योभन्दा कम पनि दिएको छ, सबले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ।
हजुर, अब हजुर, अब अहिले आयोगले दिएको सिफारिसको आधारमा चाहिँ भनेको छ नि, आयोगले दिएको सिफारिस 3 महिनाभित्र कार्यान्वयन गर्नु र आयोगको क्षेत्राधिकारभित्र चाहिँ आयोगले दिएको सिफारिसलाई चाहिँ सरकारले अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने बाध्यात्मक अवस्था छ भन्ने कुरा आइरहेछ त्यो प्रतिवेदन सार्वजनिकसँग, होइन?
हजुर, होइन, यो आयोगले नै त्यो कुरा लेख्यो कि बाहिरकाले भने होइन, तिमीहरूले यो कार्यान्वयन गर्नुपर्ने बाध्यात्मक छ नै भन्यो।
तपाईँ ठोकेरै भनिरहनु भएको छ आयोगले भनेको। सहायक प्रवक्ताले बोलेका पनि छन्।
अब त्यो प्रवक्ताले बोलेको छोडौँ, आयोगका अध्यक्षले सही गरेकोमा 3 महिनाभित्र तैँले यो बाध्यात्मक छ कार्यान्वयन गर भनेर भन्यो भने त्यो चाहिँ हास्यास्पद भयो।
यो आयोगका अध्यक्ष यति ठुलो यति संवेदनशील विषयको प्रतिवेदन सार्वजनिक गर्दाखेरि चाहिँ आयोगले पत्रकार सम्मेलन गरेर गरे भए हुन्थ्यो, आयोगको पदाधिकारी अध्यक्षसहित अरू पदाधिकारी बसेर गरे भए हुन्थ्यो, होइन? आयोगले सार्वजनिक गरेको छ भनेको छ अनि सहायक प्रवक्तालाई बोल्न दिएको छ। यसको के देखिन्छ अन्तर्य?
यो त्यही तपाईँलाई त्यसलाई के भन्छ भने त्यो तपाईँ झारो टार्ने भन्छ नि, आयोगले पनि यो गर्यो भन्ने मात्रै हो।
इभन प्रवक्तासम्म पनि बोलेका छैनन् के?
म फेरि तपाईँलाई के भनौँ भनेर भन्दाखेरि सायद आयोगले चाहिँ नि के भनेर भन्दाखेरि आयोग तपाईँहरू मात्रै होइन, आयोग भनेको चाहिँ आयोग हो। त्यसले गर्दाखेरि तपाईँहरूका हरेक क्रियाकलाप, आयोग भनेको अहिले मैले त्यो 5 जना है पदाधिकारी, अहिले एकजना त राजीनामा गरेर बरु जानुभयो, एउटा 4 जना हुनुहुन्छ।
एकजना।
उहाँहरूले मानवाधिकार आयोग हामीलाई सधैँको लागि चाहिन्छ, नेपाली जनताको लागि सधैँको लागि चाहिन्छ। त्यसकारण अहिलेको सदन, अहिलेको सरकारहरूलाई पनि यो आयोग चाहिँ नचाहिने किसिमको काम गर्ने अखडा पो रहेछ भन्ने खालको फिलिङ चाहिँ नदिनुहोस्। तपाईँहरूले गएर प्रधानमन्त्रीज्यूसँग समय मिल्दैन भने होइन, तपाईँले चाहिँ त्यहाँ छन् नि त, अर्थमन्त्री होलान्, कानुन मन्त्री होलान्, वरिष्ठ मन्त्री हो, कानुन मन्त्रीज्यूलाई नै भेटे भयो संसदीय, उहाँहरूलाई भेटेर आयोगको पदाधिकारीले भेटेर हामीले यो प्रतिवेदन बनायौँ, यो सम्माननीयज्यूसँगलाई प्रस्तुत तपाईँ मार्फत हामीले गऱ्यौँ। सभामुखज्यू त हिजो कार्यक्रममा पनि जानुभयो, सदनमा पनि गएर भेटेर सभामुख मार्फत टेबल गरिदिने, राष्ट्रिय सभालाई पनि बुझाइदिने र यो केन्द्रीय पुस्तकालय लगायतका जगदम्बा के के छन् राखिदिए हुन्छ, आफ्नो लाइब्रेरीमा राखिदिने, तर धेरै नगर्ने। धेरै टकराव गऱ्यो भने भोलि तपाईँले मानवाधिकार आयोगलाई पनि चाहिँ तपाईँको चाहिँ खुम्च्याउने खेल हुनसक्छ।
हजुर हजुर, अघि तपाईँले सुरुमै भन्नुभएको छ आयोगले दिएको प्रतिवेदन कार्यान्वयन हुँदैन भन्ने छ र विगतका विभिन्न कालखण्ड बनेका आयोग
हामी त्यसतर्फ पनि ध्यान दिनुपर्छ। हजुर, होइन, मलाई कार्यान्वयन हुन्छ भन्ने मलाई विश्वास छैन, मलाई हुँदैन होइन, कार्यान्वयन गरे त किन नहुनु। अब तपाईँले एउटा कुरो भन्नु त, यसले लेख्यो, बालनलाई चित्त बुझ्यो, प्रधानमन्त्रीज्यूलाई चित्त बुझ्यो, सुदन गुरुङलाई अर्थ हुँदैन भयो होइन, के अरे भाग्य नेउपानेजीको आइरह होला, त्यो उहाँले चाहिँ उता झापामा खोइ कता एक बोरा सुन्छ अरे के छ अरे भनेको जस्तो मैले पनि सुनेको थिएँ बिचरा, हो कि हल्ला गरे होला।
भने
एउटा ऊ पनि अब उरेन ठेउले युवा नै त हो बिचरा, हो कि पत्रकार यसो गरिराखेको राम्रै सूचनाहरू प्रवाह गरेर हिँडेको मान्छे, मैले उहाँलाई भाइको नाताले मैले त्यो भनेको है, उहाँले भन्नुभयो होला त्यहाँ भेटियो भन्ने भन्नुभयो। अब त्यसकै आधारमा बालेनजीले लगेर थुनिदिनु भयो। यहाँ चाहिँ कसैले हल्ला गरे भरमा के के भने, कसैले गीत गाएको भरमा थुनिदिनु भयो भने कारण त भइगयो नि।
हजुर,
तर त्यो हुन्छ भन्ने मलाई विश्वासै छैन।
अघि तपाईँले रुट कजमा जानुपर्छ भनेर भनिरहनु भएको छ नि, त्यो पनि 23 गते नभइकन 24 गते भएकै छैन, त्यसकारण 23 गतेको रुट कजमा जानुपर्छ
हो, हजुर, हो। 22 गते रातिसम्मको भन्नुहोस् न, 12 बजेसम्मको भनौँ, 23 लागेपछि फरक भयो।
होइन। त्यो अब आयोगले दिएको प्रतिवेदनमा हेर्दाखेरि त छ नि, यो 24 गते हुनुमा चाहिँ खास गरी यो त्यति बेलाको अभियन्ताको रूपमा देखेका सुदन गुरुङ पछि गृहमन्त्री पनि भए चिन निर्वाचनपछि 23 गतेको हुलदङ्गा भएको मानवाधिकार आयोगको निष्कर्ष छ भनेर जब सुदन गुरुङले नेतृत्व लिए त्यसपछि भाद्र 23 गतेको हुलदङ्गा भएको भनेर मानवाधिकार आयोगले चाहिँ त्यो निष्कर्ष नै निकालेको छ नि। यसलाई यसरी
अब मैले दुईवटा कुरा हेर्छु। एउटा आन्दोलन भएको ठाउँमा सबै खाले मान्छेहरू, कोही रमिते हुन्छन्, कोही के हुन्छन्, कोही अवसरको लागि कुदेका हुन्छन्। काहीँ कसैले सर्कस देखायो, तमासा देखायो भने त्यो रमित हेर्न पैसा दिने पनि हुन्छन्, रमित मात्रै हेर्ने पनि हुन्छन्। त्यहाँ तपाईँले अब ककसको मुख आयो, ककसको चाहिँ फेस आयो, कसैको पछाडिबाट आयो भनेर खोजेर हिँडेर साध्य पनि हुँदैन। तर हामीले देखेको कुरा के हो भने 23 गते शान्तिपूर्ण आन्दोलन एउटा थियो, त्यसमा दमन भयो, 19 जना मान्छे मरे।
भएकै थियो।
त्यो नेपालको इतिहासमा सबभन्दा कलङ्कको दिन थियो। त्यो 10 वर्ष जनयुद्धभन्दा पनि डरलाग्दो थियो, 46 सालको आन्दोलनभन्दा पनि डरलाग्दो थियो। त्यो पुरै तानाशाह सरकार थियो चाहिँ त्यतिखेर प्रधानमन्त्री, मैले पार्टीलाई भनेको छैन है, एमालेलाई कङ्ग्रेसलाई पार्टी भनिनँ, केपी ओलीमा यस्तो चाहिँ नि तपाईँको एउटा चाहिँ नि सिंहासनमा बसेको चाहिँ नि त्यो एउटा दम्ब आयो। तपाईँले एउटा कुरा भन्नुहोस् त, यदि 22 गते राति नै त्यो सामाजिक सञ्जाल खोल्न पनि भन्नु पर्दैन थियो, फेसबुक सेसबुक खोल्नेको भए केही हुँदैन थियो। तपाईँले आएपछि 19 जना छोराछोरीहरू, भर्खरका बालबालिकाहरू टाउकामा गोली हानेर मारिया छ, स्कुलै ड्रेसमा मारिया छ, कसले खोप्छ? भोलि आएर कोही टिओबी लेखेका आएछन्, कोही के लेखे, कोही जिओबी लेखेका, के के आए, के के आए नि, आए भने त्यसलाई तपाईँले उसले कुन हदसम्मको कार्य गर्छ त्यो त अनुसन्धान गरेर पुलिसले गर्ने हो, गरिरहेछ। त्यो टिओबीका भाइहरू को को हुन् ती युथहरू पक्राउ पनि परिरहेछन्। मलाई लाग्छ 800-900 मान्छेहरू अनुसन्धानको क्रममा भेटिएकाहरू पक्राउ परेर तिनीहरू अनुसन्धानमा भएर अदालतमा मुद्दा पनि चलिरहेछ। मेरो विचार, मैले थाहा पाएसम्म ठुलो सङ्ख्याका मान्छेहरू त्यो पुलिसलाई मार्ने मान्छेहरू पनि पक्राउ परेका छन्, छ त। त्यसकारण यो सस्तो लोकप्रियताको लागि तपाईँले यो गर त्यो गर यो होइन। मानवाधिकार आयोगले चाहिँ नि वास्तवमा मानवाधिकार आयोगले दिने भनेको चाहिँ के हो भन्दाखेरि 23 भन्दा अगाडिको स्थिति यो रहेछ, 23मा यो भयो, यो कारणले 24 भयो, यो दुर्भाग्यपूर्ण थियो, यो दुर्भाग्यपूर्ण थियो।
सिलसिलाबाट आउनु पर्यो।
यसको एउटा त्यस पछाडि अन्तरिम सरकार जसै तसै बन्यो, त्यो सरकारले चुनाव गरायो र हामी एउटा डेमोक्रेटिक फ्रेमभित्र आयौँ। अब उपरान्त चाहिँ यो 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 स्थिति आउन नदिन चाहिँ हाम्रो चाहिँ जिम्मेवारी यो हो।
ए
मानवाधिकार आयोगले भन्ने त्यो हो, मानवाधिकार आयोगले पढाउनु पर्छ, मानवाधिकार आयोगले सिकाउनु पर्छ, मानवाधिकार आयोगले अन्तर्राष्ट्रिय प्रचलन के हो ल्याइदिनु पर्छ।
त्यो भन्नु पर्थ्यो।
अब तपाईँले चाहिँ यो गर्न निर्देशन दिने, मानवाधिकार आयोगले 2/3 प्राइम मिनिस्टरलाई के को निर्देशन
भनेपछि यहाँले भन्नुभयो विगतको घटनाको चाहिँ समीक्षा गरेर अब भावी दिनहरूमा यस्तो परिस्थिति नआओस् भनेर अन्तर्राष्ट्रिय रिफरेन्ससहितको प्रतिवेदन चाहिँ सजग गराउनु गरी दिनु पर्थ्यो, तर आयोगले चाहिँ डाम्नी गरेर आयो।
हो? त्यो सक्यो सक्यो। अर्को ड्याम नै होइन, यो अपुरो छ, यस्तो ल्याउने अधिकार उसलाई छैन, अपुरो छ यो।
अपुरो पनि छ।
किन अपुरो छ भने यहाँ तपाईँले हेर्ने हो भने 10-20 जनालाई उक्साउनेमा आयो, पुलिसलाई त घाँटी रेटेर मारेछन् नि त। त्यो पुलिसको घाँटी रेटेर मार्ने नाम यहाँ छ कि छैन मैले पढ्न पाएको छैन। त्यस पछाडि अरू थुप्रै कोही लुट्दाखेरि परे, कोही के गर्दा परे, यत्रो मान्छे पुलिसले त अनुसन्धान गरेर बाबा कति सय मान्छे त मुद्दा त हालेको छ त, मुद्दा त चलिरहेछ, कोही जेलमा छन् कि छैनन् भनेपछि उक्सायो भने ए बाबा घाँटी नै रेटेर पुलिस मारेको हो भने त त्यो घाँटी रेट्नेको पनि नाम हुनु पर्यो यहाँ।
निश्चय नै
तपाईँले त घटनामा त त्यो संलग्न भयो।
हो।
त्यसकारण यो के हो भने यो चाहिँ नि फेस अब त्यो खोइ मैले त्यहाँ 12-15 जना खोइ ककसको धेरैको मलाई नाम पनि थाहा छैन, एउटा बब्लु गुप्ता भनेको पनि नाम देखेको थिएँ तपाईँको उसमा पढ्दाखेरि, हेरेँ गरेँ, यो त्यति ऊ छैन। त्यसै कारण मानवाधिकार आयोगले पनि, मानवाधिकार आयोग जिम्मेवार संवैधानिक आयोग हो, त्यसले त्यही ढङ्गको रिपोर्ट पनि ल्याउनुपर्छ, त्यही ढङ्गको सुझाव पनि दिनुपर्छ, त्यही ढङ्गको निकास पनि दिनुपर्छ। तपाईँलाई भोलि यसमा चित्त बुझेन, मान्छेलाई चित्त बुझेन अनि मानवाधिकार आयोग र यो बनाउने माथि नै न्यु खोज्न थाले भने त्यो कसले जिम्मा लिन्छ? लिँदैन नि।
निश्चय नै
त्यसकारण मलाई लाग्छ चाहिँ नि उहाँहरूले दिएको यो एउटा दस्तावेज हो, यो होइन अब यसलाई अब तपाईँले जे होस् दस्तावेज आयो, यसलाई तपाईँ राखिदिनुहोस्, सरकारलाई बुझाइदिनुहोस्, आयोगले अरू आफ्नो काममा लाग्ने, यतातिर बकबक गरेर हिँड्नु हुँदैन।
अपुरो दस्तावेज। आयोगले यसको बारेमा डिफेन्स लिन सक्ला?
यसको प्रतिरक्षामा बोल्न सक्ला यसको यो
के छ डिफरेन्स के छ? अब जस्तो तपाईँले उसले सुदन गुरुङले उचाल्यो भनेको भोलि त्यही सुदन गुरुङ गएर आयोगमा ऊ माननीय पनि हो नि, एउटा पब्लिक पनि हो नि, ए हजुर मैले उचालेँ, के के कुरामा मैले उचालेँ भन्यो भने त्यस्ता उचालेका उसले जति मात्रै त्यहाँ बोलेका हाँसेका, अब बिचरा उसलाई त तपाईँको एक त मैले सरी त्यो बिचरा त भन्नु नहुने, हाम्रो के अरे मैले त्यो वचन फिर्ता पनि लिएँ साथी, रक्षा बहिनीले सिंहदरबारको अगाडि गएर यसो गरेको फोटोलाई पछाडिबाट खिचेछन्, पछि लेख्नेले के भनेर भने सिंहदरबार जला भनेर चाहिँ यही हो आदेश दिने भनेर पनि आयो।
को चाहिँ लेखे
अब उनले के भएर हात ठड्याइन् होइन, किन ठड्याउनु त्यो पनि थाहा छैन, मनपरी गरे।
उसले रोक भने पनि हुनसक्ला। हजुर
त्यसकारण म फेरि पनि भन्छु, तपाईँको आजको चाहिँ यो तपाईँको बहस के हो भने जेनजी आन्दोलन, 23को नरसंहार, 24को विध्वंसलाई मानवाधिकार आयोगको प्रतिवेदन, यही हो।
हजुर,
यो दस्तावेजको रूपमा रहन्छ, इन्टरनेसनल कम्युनिटीले यसलाई रेफरेन्सको रूपमा पनि राख्छ। इतिहास लेख्नेले मानवाधिकार आयोगले ओलीका बारेमा, सुदनका बारेमा यो यो लेखे त्यो पनि लेख्छन्। बाँकी भनेको चाहिँ नि यसको कार्यान्वयन हुन्छ जस्तो त मलाई
यसको आधारमा मुद्दा लाग्छ कि लाग्दैन? अब त्यो नाम मुछेकाहरूमाथि अहिलेका बहालवाला एक दर्जन बढी सांसदको नामै छ त्यसमा, रासोपाका।
लाग्दैन, मलाई लाग्छ जस्तो लाग्दैन मुद्दा लाग्ने होइन। मलाई लाग्छ यसकै यही प्रतिवेदन कार्की आयोगको प्रतिवेदनको आधारमा त मुद्दा लाग्ने देखिएन, मल्लिक आयोगको आधारमा त मुद्दा लागेन। अब मानवाधिकार आयोगले दिएकामा हरेकमा मुद्दा लाग्ने भए त अहिलेसम्म तपाईँले कति हजार सिफारिस छन् तपाईँले मानवाधिकार आयोगले गम्भीर अपराधमा संलग्न भनेको कुन चाहिँ कारवाही भयो?
निश्चय नै। हजुर।
त्यसैले मैले मानवाधिकार आयोगका सिफारिस कार्यान्वयन हुनुपर्छ भनेर हामी उठाउने मान्छे हौँ, तर हुँदैन। र यो प्रतिवेदन चाहिँ अलि यो हचुवा टाइपको होइन, अलिकति तपाईँले केही मान्छेलाई डामेर केही मान्छेलाई बचाउन साथ दिन्छ नि त साथी। तपाईँले फलाना पनि रहेछ भनेपछि अब यताका हाम्रा 20 जनाको पनि परेछ, त्यताका 10 जना रहेछन् भइगयो भनेर थन्क्याउनु भनेर यो त थन्क्याउने हिसाबले दिएको देखियो। अब यो प्रतिवेदनको ठ्याक्कै ओलीलाई चाहिँ के कारवाही गर भनेको छ लो भन्नुहोस् त, तपाईँले बुझेअनुसार केपी ओलीलाई के कारवाही गर, लेखकलाई के कारवाही गर भन्नु त आयोगले
अब आयोगको निष्कर्षले चाहिँ भनेको छ नि, त्यति बेला सरकारले अत्यधिक बल प्रयोग गरेको, मानवाधिकारको उल्लङ्घन गरेकोले तत्कालीन सरकारलाई, सरकारका प्रमुखलाई कारवाही गर्नु भनेको छ।
हो के कारवाही?
फौजदारी फौजदारी
मैले बुझेँ यो सरकारमा बसेर जिम्मेवार देशको कार्यकारी प्रमुख भएर यो संविधानको यो दफा, यो अन्तर्राष्ट्रिय कानुनको चाहिँ प्रचलन अनुसार यो डिक्लेरेसनको दफा यो बमोजिम हदैसम्म या के हो काम गर या फुलको माला लाएर बिदा गर, त्यो लेखाएको छ त लाइन मैले पढाएको छैन।
यहाँ भनेको छ, यसले भनेको छ नि, यदि तत्कालीन सरकार प्रमुखहरूले चाहिँ गम्भीर मानवाधिकारको उल्लङ्घन घटना गरेका हुनु भने
मानवता विरोधी जघन्य अपराध, मानवता विरोधी काम गरेकोले होइन, पदीय दुरुपयोग पनि गरेकाले, लापरवाही र हेलचेक्राइ पनि गरेकाले, त्यो त ऐन पनि छ नि गरेकाले हाम्रो संविधानले के भन्छ, अनि तपाईँ अन्तर्राष्ट्रिय तपाईँको छ नि त कानुन, त्यसले के भन्छ, त्यो त मानवाधिकार आयोगलाई बढी कसलाई थाहा छ। त्यो हालेर त्यो यदि तपाईँले अहिले ओलीलाई, लेखकलाई लगायतकालाई त्यो गर्नुपर्छ भनेर हालेको भए अहिले सरकारमा भएको पनि त्यो दफा र त्यो धारा हेरेर चाहिँ नि थर्कमान भएर काम गर्थ्यो, भोलि आउनेले पनि त्यही गर्थ्यो। तपाईँले एउटा पुलिस सडकमा गएको छ, एउटा जवान मरिरहेछ, त्यसले मान्छे पनि मारिरहेछ, बिहान हिँडेको चाहिँ 4 बजे उठेर हिँडेको मान्छे खान पनि पाएको छैन होइन, बच्चा विद्यार्थीहरूसँग युवासँग भिडन्त भयो, ती पनि मऱ्यो, ऊ पनि मऱ्यो, त्यसको कमान्डर आफैलाई मार्ने होला भनेर लुकेर बसिया छ। अब फेरि तपाईँले त्यसैलाई कारवाही भन्नु होला। ल मान्नुहोस्, एउटा कुरा गर्नुहोस्, जस्तो तपाईँले मान्नुहोस् सरकारले चाहिँ नि आयोगको कुरा सुन्यो, गौरीबहादुर कार्कीको कुरा सुन्यो, कर्मचारीलाई यति ड्युटीमा खटेका पुलिस सबलाई कारवाही गर्यो। यदि पुलिसले हतियार फालो र ड्रेस फालो भने के हुन्छ? यदि कर्मचारीलाई तपाईँले दुःख दिन थाल्नुभयो र कर्मचारीले जागिर तपाईँ नै खानुहोस् भने के हुन्छ? त्यही मानवाधिकार आयोगमा 5 जना तपाईँहरूले मनपरी गर्नुभयो, तपाईँको जागिर तपाईँ नै खानुहोस् भनेर भोलि त्यहाँका कर्मचारीले, त्यो मैले के भनेको भने हरेक कुरामा जिम्मेवार कसलाई बनाउनु पर्यो, जो जिम्मेवारीमा छ त्यसलाई बनाउनु पर्यो।
हजुर, जस्तो अघि तपाईँले भनेको चाहिँ मलाई सोध्न मन लाग्यो फेरि, यो आयोगले दिएको प्रतिवेदन कार्यान्वयन हुँदैन, यो चाहिँ खास चाहिँ कसैलाई खुसी बनाउनको लागि आयो भन्ने ढङ्गले मात्रै प्रतिवेदन आएको छ भन्ने सवालमा यो आयोगले आफैले पनि त्यो भनाइलाई पुष्टि गरेको छ जस्तो लाग्छ कि।
हजुर, खुसी एउटा यसमा तपाईँले हजुर हजुर
एउटा मैले जोडिहालेँ हजुरलाई, एन्सर दिन सहिलो हुन्छ। उसले के भन्छ भने तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई कारवाही गर, तत्कालीन गृहमन्त्रीलाई कारवाही गर, तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बालाई पनि कारवाही गर भन्छ।
के कारवाही भन्दैन।
तर उसले प्रतिवेदनमै के सारांशमा के भन्छ भन्दाखेरि मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई कारवाही गर्ने कानुन बनेको छैन, यस्तो अवस्थामा कानुन बनाएर भए पनि सिफारिसलाई कार्यान्वयन गर भनेको छ।
अब यो चाहिँ के हो भने यस्तो यो गर, यस्तो कानुन बनाएर गर भनेर सुप्रिम कोर्टले कतिवटा आदेश गर्यो, फुलको बृहत बेन्चले, त्यो भएन। म फेरि भन्छु, अहिले एउटा कुरा आएको थियो नि, कसैलाई खुसी पार्नुभन्दा पनि ठुलो अपराध गर्नेलाई बचाउन सानसाना भारेभुरेहरू जोड दिएपछि यो नेपालको प्रचलन त्यही हो, यो त्यसै हराउँछ।
डिसमिस पार्ने।
यो आयोगको पनि त्यही नै हो, केही पनि हुँदैन यो।
अघि तपाईँले भन्नुभयो नि त्यति बेला चाहिँ खास चाहिँ नेपाल प्रहरीलाई कसैले सहयोग आएन, जबकि नागरिकको सुरक्षामा फ्रन्ट लाइनमा देखिने भनेको त्यही सिभिल पुलिस नै हो होइन।
हो
अब यो घटनाको सन्दर्भमा सत्य तथ्य अनुसन्धान गरेर हामीले प्रतिवेदनको निष्कर्ष निकालेका छौँ भनेर राष्ट्रिय मानवाधिकार आयोगले भनिरहँदा त्यो घटनाको समयमा प्रहरी आइजिपी रहेका चन्द्र कुबेर खापुङ, सशस्त्रका आइजिपी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा, अहिलेका आइजिपी दानबहादुर कार्की त्यति बेलाकै आइजी होइन, उनीहरू पनि त्यसमा चाहिँ अधिकारको चाहिँ प्रयोग नगरेकोले उनीहरूमाथि पनि कारवाही गर्नुपर्छ र भविष्यमा कुनै पनि सरकारी नियुक्तिहरूमा या सेवाहरूमा चाहिँ अयोग्य रहने गरी कारवाही चलाउनु भनेको छ नि।
दानबहादुर
यो प्रहरीमाथि फेरि किन? त्यति बेला पनि निरीह, अहिले आयोगले पनि फेरि उनीहरूलाई नै दोषी ठहरायो नि।
यसो मलाई के लाग्छ भने कुनै पनि घटना घट्यो भने त्यसको निष्पक्ष छानबिन गरेर दोषी देखिएका जतिलाई तत्त कानुन बमोजिम कारवाही गर्ने कुरा सर्वमान्य सिद्धान्त हो। पहिले तपाईँले कारवाही सुरु गर्दाखेरि त्यो जवानबाट होइन, प्राइम मिनिस्टरको कुर्सीबाट सुरु गर्नुपर्छ, गृह मन्त्रीबाट सुरु गर्नुपर्छ। त्यो सारा बमान्डर गर्ने चाहिँ के भन्दाखेरि पृथ्वी सुब्बा सञ्चार मन्त्रीबाट सुरु गर्नुपर्छ। तपाईँले तल चाहिँ ड्युटीमा खटिएका र त्यो आन्दोलनमा बिचरा हामीले अन्याय भयो भनेर हिँडेका भाइ बहिनीहरूलाई कारवाही गरेर हुँदैन। त्यहाँ गएर कोही उफ्रियो होला, कसैले मन पर्यो होला, कसैले हो भन्यो होला, होइन, कसैले हल्ला गर्यो होला। त्यसो भने तपाईँले कच कहाँ छ भने माथि छ, माथिबाट सुरु गर्नुपर्छ। त्यो बेलाको आइजिपीको दोष देखियो, अर्कोको दोष देखियो, नचाहिने ठाउँमा बल प्रयोग गरेर देखियो भने उनीहरूको त छ त, कानुनै छ त बाबा उनीहरूको। आइजिपीले के गर्यो, गल्ती गर्यो भने उसको त पुलिस ऐन अन्तर होला, अर्को अन्तर्गत होला, विभागीय चाहिँ कारवाहीहरू होला, छ नि। त्यो कारवाही गर्न केले रोकेको छ? तर तपाईँले सबै कुरो नबुझी तपाईँले भविष्यमा नै अयोग्य ठहरिने गरी भन्ने चाहिँ
त्यो अधिकार
त्यो उसले भन्न सक्नु पर्थ्यो, उनीहरूलाई होइन। केपी ओली गृहमन्त्री, जो प्रधानमन्त्री त्यो बेला प्रधानमन्त्री गृहमन्त्री र त्यसलाई चाहिँ भविष्यमा कुनै पनि राजनीतिक उसमा आबद्धै हुन नपाउने गरी लेख्न सकेको भए मानव अधिकार आयोगले ठिक लेखो भन्थे। एउटा कर्मचारी जसले जता चाहिँ फुटबल हाने जस्तो गृहमन्त्रीले आदेश दिए पनि कुद्नुपर्ने, सचिवले आदेश दिए पनि कुद्नुपर्ने, नेताले आए पनि कुद्नुपर्ने, तिनलाई मात्रै चाहिँ नि तपाईँ डाम्ने र तल चाहिँ नि त्यो तपाईँको सामान्य चाहिँ हल्ला गरेर हिँडेका ती भाइ बहिनीहरूलाई मात्रै डाम्ने यस्तो खालको आयोग मानव अधिकार आयोगले लेख्न मिल्दैन।
हस्, यो पनि क्लियर कटै दिनुभयो यहाँले। यहाँले अघि एउटा अलि अगाडि नै भन्नुभएको थियो, ब्रेकभन्दा अगाडि पनि कतिपयले भन्ने गरेका थिए त्यो बेलामा नेपाल प्रहरी त त्यहाँ त्यति सफल हुन सकेन, सशस्त्रले सहयोग नै गरेन नेपाल प्रहरीलाई साइडबाट, र नजिकै सिंहदरबारबाट 1 किलोमिटरको पनि दूरीमा टाढा नरहेको नेपाल आर्मीको हेडक्वार्टर नै त्यहीँ थियो। त्यसले सहयोग गरेको भए पनि संसद भवन चल्नबाट रोक्न सकिन्थ्यो या सर्वोच्च अदालत, सिंहदरबार या राष्ट्रपति कार्यालयहरू भन्ने जुन आवाज चाहिँ पछि एमाले अझ बढी बुलन्द नै गरिरहेछ, अरूले पनि भनिरहेछ। तर तपाईँले चाहिँ अघि भन्नुभएको थियो यदि त्यति बेला नेपाल आर्मीले त्यहाँ केही हस्तक्षेप गरेको भए योभन्दा खराब स्थिति आउन सक्थ्यो भनेर जुन भन्नुभयो नि, तपाईँलाई चाहिँ लाग्दैन सेनाले अलिकति 100 जना जति बसेर सिंहदरबार अगाडि हेट गरे भए सबै हच्किन्थ्यो, सेना चाहिँ त्यहाँ चुकेको छ जस्तो लाग्दैन तपाईँलाई?
मलाई हजुर मलाई के लाग्छ भनेर भने चुक्यो, जो जो चुक्यो भने 23 गते नै चुकिसके। सेना 23 गते बाहिर आउने कुरा थिएन। जब तपाईँले चाहिँ यो खालको एउटा हुँदैछ भन्ने कुरो प्रधानमन्त्रीको कुर्सीमा, गृहमन्त्रीको कुर्सीमा, गृह सचिवको कुर्सीमा बसेका मान्छेहरूले, आइजिपीहरूले यति पनि अनुमान गर्न सकिन्न। काठमाडौँ हो, सबै चाहिँ सरकारप्रति र यो दलहरूप्रति वितृष्ण वितृष्ण फैलिया छ। प्रचण्डले यो बोलिराख्नु रोक्नु भएको छ, दुर्गा प्रसाईहरूको यो मुभमेन्ट भएको छ, तिनकुने चोकमा त्यत्रो घटना घट्यो, यसबाट हामीले पाठ सिक्नुपर्छ भन्ने कुरो थाहा थिएन? थाहा थियो नि, त्यो भएर त्यहाँ गऱ्यो। त्यसकारण मैले फेरि भने 23 गतेको घटनामा त तपाईँले हेर्नुहोस्, यदि सशस्त्रले पनि राम्रो साथ दिएको भए, ब्याकअपको रूपमा उसले बसेर सम्झाइ बुझाइ गरेर त्यो गरेको भए मलाई लाग्छ अप्ठ्यारोमा परेपछि या रहरले त गोली चलाएन, पक्कै पनि नेपाल प्रहरीले पनि केही न केही अप्ठ्यारो परेपछि उसले गोली त चलायो, भिड बढ्यो, अरूले साथ दिएन, अन्तिममा आफू पनि भयो, भाइ बहिनी पनि मरे।
सेनाको मौनता चाहिँ सही नै थियो त?
त्यसकारण अब त्यो गयो। जब 23 गते चाहिँ त्यो त्यत्रो घटना भयो होइन, अब बल्ल सेनालाई चाहिँ ल्याउन खोजे। सो एउटा कुरो मलाई के लाग्छ भने मित्र, हामीले पनि हेरेका छौँ हो, तपाईँले त्यो सिंहदरबारको हो, सर्वोच्च अदालतको हो। तपाईँले अगाडि गेटमा तपाईँले 100वटा सेना राखेर तपाईँले त्यो 100वटा सेनाको अगाडि हजारौँ मान्छेहरू गएको बेलामा सेनाले गोली चलाएर 1000 मान्छे मर्थ्यो। पछाडि सिंहदरबारका सबै पर्खालहरूबाट छिरिसकेको मान्छेलाई चाहिँ कसले मार्थ्यो? तपाईँले यो लेख्न घरमा त्यो बेला घरमा बसेर गरेर अहिले जहाँ जसलाई भन्नु मिलाएर लेख्न जति सजिलो छ नि, त्यो त त्यो फिल्डमा हेर्ने तपाईँहरूको सबै त्यो भिडियो क्यामेरा लिएर खिच्न जाने भाइ बहिनीलाई सोध्नुहोस्, रिपोर्टरलाई सोध्नुहोस्, त्यो आन्दोलनमा भएकोलाई सोध्नुहोस्। किनभने सिंहदरबारको गेटबाट मात्रै मान्छे छिरेन, राष्ट्रपति कार्यालयको गेट भत्काएर छिरेन, सबै मान्छे सबै ठाउँको पर्खाल नागेर छिरे है।
ए भनेपछि सेनाको मौनता उसले सही नै थियो त्यति बेला।
मलाई लाग्छ दुईटा कुरा चाहिँ नि हुन्थ्यो।
ए
सेनाले चाहिँ गोली चलाएको भए केही भवनहरू बच्थे, त्यो डेफिनेटली त्यो हो। सिंहदरबार बच्थ्यो होला, यो बच्थ्यो होला, राष्ट्रपति कार्यालय बच्थ्यो होला। तर जुन त्यो आक्रोश थियो नि, मैले जस्तो देवानिवासतिर बढेको त्यो, म बुढानीकण्ठतिर बस्ने, देवानिवासतिर गएको चाहिँ त्यो तपाईँले त्यहाँ केही छिसिक्क बोल्यो भने नि त्यसले के दशा बनाउँथ्यो केही थाहा, त्यो मान्छेमा त्यत्रो ठुलो थियो, कसैले रड बोकेका छन् होइन, अब त्यो धान्नै नसक्ने। त्यसले गर्दा त्यो दिन मलाई के भन्नु लाग्छ नि त, सेनाले पनि त यत्रो संसारभरि शान्ति सेनामा गएको, एउटा चाहिँ नि शान्ति मिसनमा काम गरेको नेपाली सेनाले, मलाई लाग्छ सेनाले आफ्नै भाइ, आफ्नै बहिनी, आफ्नै आमा, आफ्नै छोरो, आफ्नै नाति गोली चलाएन।
हस्, यति भनेपछि
त्यो नेपालीको सन्तान भएकोले गोली चलाएन। अर्को देशको मान्छेलाई तपाईँले सेना भनेर गोली चलाउँथ्यो, उसले देख्यो कि उसको अनुहारमा त्यो आक्रोश देख्यो, त्यो पीडा देख्यो, त्यो छटपट्टि देख्यो सेनाले। अब यसलाई चलायो भने सबै हाम्रो गोलीले सबै मर्छ, बरु यिनलाई यिनको आक्रोश कहाँसम्म हो एकछिन छोडौँ, यो साम्य हुन्छ। उसले त्यो पर्खाइमा बस्यो।
ए
जब तपाईँको चाहिँ नि 7 बजे पछाडि त फेरि मान्छे घर फर्के, सेनाले आफ्नो भूमिका सुरु गर्यो। यो सिंहदरबार बन्छ साथी, तर ती मरेका मान्छे कसले ल्याइदिने? त्यसकारण अब हामी सेनालाई कमजोर हुने, त्यो तपाईँको चाहिँ राज्य कमजोर हुने, दलहरूलाई पनि कमजोर पार्ने, यो पनि नगरौँ। हामी जसले त्यो बेलामा जहाँ जहाँ बसेर गल्ती गऱ्यौँ तिनले सुध्रिनु पर्यो। जो अहिले सत्तामा बसेको छ उसले त्यस्तो आउने दिन आउन दिनु भएन। त्यसको कज त अबको सरकारले पनि खोज्नुपर्छ, सदनले पनि खोज्नुपर्छ र सुप्रिम कोर्टले पनि यसबारेमा विचार गर्नुपर्छ कि फेरि सुप्रिम कोर्ट नजलोस् भन्नको लागि सुप्रिम कोर्टले पनि हरेक कुराहरू त्यो 20 वर्ष पुराना मुद्दाहरू अब फैसला गर्न थाल्नुपर्छ, पर्छै पर्दैन।
निश्चय नै,
न्यायालयबाट पनि अब अनुभूति हुनु पर्यो। सिडो कार्यालयमा मात्रै अनुभूति भएर एउटा पासपोर्ट घरमा पुगेर मात्रै भएन, लाइसेन्स 10 वर्ष नपाउने, आज त तपाईँको चाहिँ एक हप्तामा लाइसेन्स पाउने हुँदो रहेछ नि त गर्दा त।
निश्चय नै।
त्यसकारण गर्नुपर्छ। यो तपाईँले कसैले पनि यो चलखेल गर्नु हुँदैन। अब यो खालको चलखेल चाहिँ गर्नु हुँदैन। कसैलाई बचाउनको लागि अरू अरूलाई डामेर ल्याएर यो छारो हाल्ने काम चाहिँ गर्नु हुँदैन कसैले पनि।
हजुर, भनेपछि अब यो निष्कर्ष निक्ल्यो कि यो मुठभेड निम्त्याउने ढङ्गको आयोगको प्रतिवेदन आएछ, यो कार्यान्वयन हुँदैन भने जस्तै राष्ट्रिय मानवाधिकार आयोगको यो प्रतिवेदन विवादित,
मुखमेट निम्त्याउने खालको भन्दा पनि यो ठुलालाई बचाउन साना जोडियो।
यो प्रतिवेदन विवादित हुने त देखियो नि अब
अहिले यो निर्विवाद त केही पनि हुँदैन, यो पनि विवाद रहित हुँदैन। किन यो आयोगको गठन नै विवाद रहित हुन सकेन भनेपछि त हुँदैन।
विवादमा। निश्चय नै। अब जाँदा जाँदै सबैले आश गरेको प्रधानमन्त्री बालेन शाहलाई यहाँको सुझाव के छ?
प्रधानमन्त्रीज्यूलाई मेरो सुझाव के छ भनेर भने, महिनामा एकचोटि आएर तपाईँले गरिराखेका काम सदनबाट तपाईँले के आशा गर्नुहुन्छ होइन, तपाईँको भिजनमा, देश बनाउने भिजनमा तपाईँले सबै सांसदहरूलाई आह्वान गर्नुपर्छ, दलहरूलाई आह्वान गर्नुपर्छ कि तपाईँ महिनामा एकचोटि चाहिँ आइदिनु पर्यो सदनमा, बोलिदिनुहोस्, एउटा बोलिदिनुहोस्। दोस्रो, तपाईँले चाहिँ यो कम बोल्ने तर काम गर्ने शैलीलाई परिवर्तन नगर्नुहोस्, किनकि यहाँ देश बोलेर बिग्रेको हो। तेस्रो, जोसँग तपाईँले बोल्नुपर्ने हो त्योसँग चाहिँ बोलिदिनुहोस्। र तपाईँको र यो रविजी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसले जनताले विश्वास गरे त्यो जनताको विश्वासलाई मर्न नदिनुहोस् र 5 वर्षमा देशलाई बाहिर भएका हाम्रा पढे लेखेका भाइ बहिनी साथी भाइ काम गर्न गएका, दुःख गर्न गएका, अब मेरै देशमा मैले सानो चिया पसल, सानो एउटा क्याफे खोलेर पनि, सानो एउटा मेरो कन्सल्टेन्सी खोलेर पनि, अथवा कृषि फर्म गरेर पनि म नेपालमै बसेर गरी खान सक्छु भन्ने वातावरण बनाउनुहोस् र एउटा सुशासन दिनुहोस्, शान्ति दिनुहोस्। म यति भन्न चाहन्छु, सदन एकचोटि सदन महिनामा एक दिन चाहिँ आइदिनुहोस्, किनकि त्यो चाहिँ पार्लियामेन्ट्री सिस्टममा आइदिनुपर्छ।
हस्,
मलाई लाग्छ अब उहाँले चाहिँ तपाईँकै मिडियाहरू मार्फत आएको छु, अब छिटै आउने रे भन्ने सुनेको छु।
त्यो हो भने विपक्षी पनि खुसी हुन्छन्।
आशा गरौँ त्यो गरौँ र हामीले साथ चाहिँ दिनुपर्छ, सरकारलाई पनि दिनुपर्छ, प्रतिपक्षलाई पनि दिनुपर्छ, तर सही कजमा मात्रै।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र अनि स्पष्ट विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अवसरको लागि तपाईँको यो एकदमै प्रतिष्ठित टेलिभिजन परिवार र चाहिँ मित्र चन्द्र बानियाजीलाई म सदैव आभार प्रकट गर्नेछु। धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन र प्रतिवेदनले औँल्याएका विषय र पात्रहरूको सन्दर्भमा हामीले स्वतन्त्र रूपमा विश्लेषण गर्ने प्रयास गऱ्यौँ र आज हामीसँग मानवाधिकार कर्मी भवानी प्रसाद खरेल हुनुहुन्थ्यो। उहाँ 35 वर्षदेखि मानवाधिकारको क्षेत्रमा सक्रिय रहनुभएका र राष्ट्रिय मानवाधिकार प्रतिष्ठानको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँको स्पष्ट विचारको लागि उहाँलाई धन्यवाद दिँदै कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।